बुढेसकालमा गएर के?
हजुरलाई फेरि थाइल्यान्ड नै चाहिएको छ, थाइल्यान्ड नै चाहिएको छ। जान नपाने, जान नपाने हो।
अब उमेर हुँदाखेरि कहीँ केही गर्न पाइएन, न गतिलो चाहिँ नि ब्रान्डेड दारू खान पाइयो, न चाहिँ नि थाइल्यान्ड ब्याङ्कक घुम्न पाइयो। बुढेसकालमा गएर के गर्ने हो?
आँखाले देख्न त भयो नि सबै।
सुरुमै मलेसिया जानु पर्थ्यो नि, त्यस्तो मान्छे किन दुबई कतार गयो नि फेरि?
आँखाले देख्न त भयो नि त, सबै कुरो चाहिँ शरीरका अङ्गहरू युज गर्नुपर्छ भन्छ त।
जब आँखाले त टिभीमा पनि देखिन्छ, रेडियोमा पनि देखिन्छ, यताउति नेपालतिर पनि धरानको गल्ली गल्लीमा गयो भने त्यहीँ देखिन्छ नि।
अहिले नि केही बिग्रिएको छैन। अहिले नि एउटा स्विङमा राम्रो कमाउने, एक हप्ता चाहिँ घरमा चाहिँ म ओसो तपोवनमा चाहिँ योगा गर्न गएछु भन्ने, थाइल्यान्डको टिकट काट्ने जाने नि। के बिग्रिएको छ?
मार्ला नै छोराछोरीले चाहिँ मार्लान्।
होइन, तपाईँले आफूले रक्सी खानु 5% मिलेन भन्नुभयो, अलि महँगो खालको रक्सी किनेर अरूलाई खुवाउनु न, अरू त खुसी भइहाल्छन् नि।
यो दुनियाँलाई खुसी पार्ने मैले ठेक्का लिएको छैन हेर्नुहोस् प्रेमजी।
किन पैसा कमाएर के, किन पैसा राख्नुपर्ने छ र? तपाईँले भने जस्तै त्यो वन्यजन्तुहरूलाई सहयोग गर्नुहोस्, किन तिनीहरूले पनि त सहयोग पाइहाल्छन् नि।
हो, त्यो चाहिँ काममा गर्न सक्छु। मान्छेलाई चाहिँ म फिटिकै पनि सहयोग गर्दिनँ हेर्नुहोस्। बरु जनावरहरूलाई, कुकुरहरूलाई, जङ्गली जनावरहरूलाई बरु म ताल निर्माण गरिदिन्छु पैसा भयो भने, पानी पिउने ठाउँको व्यवस्था गरिदिन्छु। बरु चाहिँ नि आँप, अम्बक, केरा यस्ता उस्तोहरू चाहिँ नि फलफुलका चाहिँ नि बिरुवाहरू म लगाइदिन्छु जङ्गलमा गएर। जब एउटा केरा रोपेर आउनलाई जङ्गलमा कुनै कसैलाई सोध्नु पर्दैन हेर्नुहोस्। एउटा चाहिँ ताल चाहिँ नि बनाइदिनको लागि कसैलाई सोधिराख्नै पर्दैन। जाने हो, डाङ्का ड्याङ चाहिँ बनाइदिने, आइदिने। अर्को तल बस्ने एउटा बिएस त माथि छन्, अर्को पनि सेम बिएस आएछ नि।
मेरो आर्मी हो।
भनेर मात्रै बिएस सरको पनि आर्मी हुन थाले।
के गर्ने?
दसैँ आइसक्यो यार, यहाँ घरमा चाहिँ रङ लाउने पैसा भएन। यो चाहिँ नि यो के गरे हो यो सेयर बजारले यार? कमसेकम अलिअलि चाहिँ बढ्नु पर्थ्यो। झ्याप्प चाहिँ नि रङ ल्याएर चाहिँ नि लाइन्थ्यो घर वरिपरि, टिलिक्क टल्काइन्थ्यो। के पारा हो क्या तपाईँहरूको?
अहिले भर्खर एक दुई मिनट पहिला पैसा क्यार्ने हो भने होइन अनि।
होइन, धेरै पो के गर्ने भनेर ठिक्क त कमाउनु पऱ्यो भने यसो खाना लाउनको लागि त कमाउनु पऱ्यो भने धेरै पो के गर्ने भनेको त। अब दसैँमा टिका लाउन घरमा मान्छे आउँछन्, अनि ए सांसारिक मायाजाल भने केही पनि होइन, पैसा भने केही पनि होइन, यो दक्षिणा भने केही पनि होइन, मेरो आशीर्वाद नै ठुलो कुरो हो भन्दै जाने टिका लगाएर पठाइयो भने अर्कोचोटिदेखि आउँछन्? आउँदैन नि कुरो त्यो।
अब दशैँमा टिका लाउन आउनेलाई पनि अल्लरमा सेयर दिनुपर्छ अब।
त्यस्ता सेयर चाहिँ मिल्दैन, बरु क्युआर चाहिँ गरेर अलिअलि बरु उधारोमै टिका लगाइदिएँ मैले, कुनै दिन सेयर बजार बढेछ भने म क्युआर मार्फत पठाइदिउँला भनेर बरु सबैको क्युआर खिच्दै राख्दै गरे हुन्छ।
यो क्युआर कोडमा चाहिँ जस्तो अब अरुण सरको अथवा कसैको एउटा क्युआर कोड भयो भने त्यसलाई त्यसमा जसले पैसा हालिदिँदा नि हुन्छ होइन? त्यस्तै डिम्याट नम्बरमा जसले पायो त्यसैले सेयर हालिदिन मिल्छ कि मिल्दैन भने कि त्यस्तो मिल्न पर्ने हो कि यार।
मिल्दैन।
होइन, त्यस्तो हुने भने पो बल्ल ल म तँलाई फलानु कम्पनीको 10 किता सेयर गिफ्ट हालिदिन्छु भनेर हुन्थ्यो।
अनि अनि त्यसो भयो भने अनि यो यत्रो ब्रोकर खुलेको, नेप्से खुलेको, सेभेन खुलेको के काम रह्यो र फेरि?
हो त, हो त। अनि त्यसो भए त मान्छेले आफै बेचिहाल्छन् नि, होइन?
होइन, त्यो च्यानलमा च्यानल थ्रु नै जाला नि सिस्टमबाटै। अब सेभेन एफ कमिसन ब्रोकर सबै जाला होइन? तर अब त्यस्तो भयो भने पो सेयरहरू नि यसो गिफ्टहरू गर्न यताउता गर्न सजिलो हुन्थ्यो भन्नु खोजेको।
अनि त्यो गिफ्ट पनि करेन्ट प्राइसमा दिनुपर्ने के, त्यो ब्रोकरलेसको अवधारणा भन्नु खोज्नु भएको उहाँले।
हो, त्यसरी गिफ्ट दियो भने सेकेन्डरीमा खेल्ने पनि बढ्थ्यो कि।
जस्तै हजुरले दसैँमा दक्षिणा दिनुहुन्छ नि, दसैँमा दक्षिणा दिनुहुन्छ।
नयाँ नयाँ मान्छे।
अघि एउटाले भन्दै हुनुहुन्छ त, ल मसँग एउटा कम्पनीको 50 किता छ, म घरमा आउने मेरो अब यहाँ केटाकेटीहरू भुराहरूलाई सबलाई म एक एक किता चाहिँ गिफ्ट दिन्छु भन्ने टाइपको पैसा दिन्न अब, अथवा एक एक किता अब आफ्नो दक्ष अनुसार भनौँ न। अब त्यस्तो एउटा सिस्टम हुनुपर्ने जस्तो कि कुरो न हो आखिर।
यस्तै हामी बिच ठुलो लगानीकर्ता आइसक्नु भएको छ है तलपट्टि।
तनाउनु सर तनाउ।
तल हुनुहुन्छ।
यो चाहिँ नि शनिबारको दिन चाहिँ लाइन नदिने परम्परा चाहिँ यो महावीर पुन हो कि के हो अरे हाम्रो यो कुलमान घिसिङ बिहानदेखिको लाइन छैन यार यहाँ।
ओहो, प्रकाश सर, आदरणीय प्रकाश सर, ल प्रकाश सर माथि आउनुहोस् यार।
यस्तो तालले।
बिहान बिहान यस्तो शनिबार हामीले बिहानबाट आज धेरैचोटि धेरै देश बनाइसकेका छौँ।
होइन, आज दिव्य ज्ञान सुनेको छैन है दाइको, उहाँ भगवान्सँग डाइरेक्ट बात भएको छ आज, त्यो कुरो सुनेको छैन।
अब अँ, हो, आज बिहान आज बिहानको हजुरको टेलिफोन वार्तामा के के भयो, आउनुहोस् होइन।
ल आउनुहोस्।
यहाँ केशव सर पनि तलै हुनुहुन्छ। केशव सर, प्रकाश सर जतिको मान्छे तल बसेर अनि यहाँ अरू मान्छे उफ्रेर माथि के गर्ने हो?
तान्नुहोस् तान्नुहोस् तान्नुहोस्, केशव सरलाई तान्नुहोस् त। डाक्टर साहबको कुरो नसुनेको नि धेरै भएको छ।
धेरै भयो, धेरै भयो। उतामा महाराजाकोमा गएर दिने, हामीलाई चाहिँ यत्तिकै के नदिने कहाँबाट हुन्छ यार। ल प्रकाश सर, केशव सर दुइटैलाई तानेको छु, माथि आउनुहोस् न।
हिजो मैले दाइको क्रेटा गाडी बिक्रीमा राख्दै थिएँ, दाइ आउनै छोड्नुभयो त।
राजन सर हुनुहुन्छ, खुङ्खार मान्छे, उहाँलाई चाहिँ तान्दैन, खालि प्रकाश सर भनेपछि खालि केशव सर भनेपछि।
राजन दाईको जग्गा स्टप लस हान्न सकिएन दाजु।
लु लु डाक्टर साहब नमस्कार, good morning.
Good morning, good morning. तपाईँहरू देश बनाउने चर्चा चलिरहेको छ, ठिकै त छ नि, किन फेरि किन विषयान्तर किन?
डाक्टर साहबको थप सहयोग चाहियो भनेर।
आज देश बनाऊ, भोलि चाहिँ सेयर बजार घटाउँ केशव सर।
देश बनाउन घटाम किन घटाम? अरुणजीले किन सेयर घटाउनु?
अनि यो भेडा बजार हो, अनि कहिले बढ्दैन त? अनि बेचेपछि बेचै बेचै हुन्छन्, किनेपछि किने किने हुन्छन्। 1800देखि सिधै चाहिँ नि 3000 3500 पनि पुऱ्याइन्छ डाइरेक्ट। घटाएपछि चाहिँ नि 3500बाट झरेको सिधै 1800 पनि पुऱ्याइदिनु बेर लाग्दैन। भेडा बजार
पुर्याइदिन्छन् भने कसले दिन्छन् होला र हामीले पुर्याएको।
नेपालीहरू भेडा हुन्छन् भन्ने प्रमाणित चाहिँ यहाँबाट पनि भएको छ।
अनि हामीले पुर्याइदिएको हो नि त्यो दुई चारजनाले यसो मेसो लगाएपछि हामी झ्याम्टी
अनि हामीले नबेचे त त्यही पुग्छ भन्ने के छ र?
त्यही त।
हामी लै लैमा हिँड्ने।
तिनले होस्टे गरेपछि हामी हैँसे गरेर अनि एकजनाले होस्टे भन्दाखेरि चाहिँ 50 जनाले हैँसे भनेर उम्, लागे पछाडि त अनि हामीले घटायौँ, घटाइदिन्छौँ भन्नु पर्यो। घटाइदिन्छन् भन्दा त फेरि कसले घटाइदियो र?
यो बजारको जुन तपाईँको पैसा झर्छ नि, जस्तै 2 रुपियाँ 5 रुपियाँले 10 किताले तपाईँको 5 रुपियाँ झरिरहेको हुन्छ, 10 किताले 20 रुपियाँ झरिरहेको हुन्छ। अनि यसले चाहिँ यो खासै एक्ज्याक्ट भ्यालु दिएन क्या। बरु के गर्ने हो भने बिहानदेखि 11 बजीदेखि 3 बजीसम्मको कारोबार हेर्ने, अनि एभरेज प्राइसको सबैको चाहिँ क्यालकुलेट गरेर अनि लास्टमा क्लोजिङ चाहिँ एभरेज प्राइसमा गराउने। त्यसो गर्दा चाहिँ ठिक होला। जहाँ अब 10 किताबले 20 रुपियाँ झारिदिएको हुन्छ, 30 रुपियाँ झारिदिएको हुन्छ, अनि मेरो मेरो सेयरको मूल्य चाहिँ पुरै 70 हो भन्ने खालको चाहिँ सोचिन्छ हामीले।
त्यस्तो होइन,
यसरी कसरी करेक्ट भयो त?
एउटा इन्डेक्स बनाउनु पर्यो के। त्यो अब यो चाहिँ चलिआएको इन्डेक्स क्यालकुलेसन मेथड त्यही हो। हामीसँग दुईवटा अप्सन छ। एउटा चाहिँ सबभन्दा सजिलो अप्सन चाहिँ नपत्याउने होइन। अब जस्तो कुनै स्टकमा 10 किताले झार्यो, 20 किताले, 50 किताले झार्यो, अनि दिनभरि ट्रेड पनि भएको छैन अथवा एकदम कम सङ्ख्यामा ट्रेड भएको छ भने सबभन्दा सजिलो उपाय छ नपत्याउने। यो रियलिस्टिक छैन भनेर नपत्याउने अनि त्यही अनुसार डिसिजन बनाउने। अर्को भनेको चाहिँ अब नेप्सेले गर्न सक्ने काम चाहिँ अर्को एउटा खालको नयाँ खालको इन्डेक्स बनाउनु पर्यो क्या। जस्तो फ्लोटिङ इन्डेक्स भनेको सर्वसाधारणको मात्रै बजारमा आउने सेयरको भने जस्तै एउटा चाहिँ यो डेली ट्रेड इन्डेक्स टाइपको के, 1 करोड किता लिस्टिङमा छ, आज 20,000 अथवा 50,000 किता मात्रै कारोबार भयो भने त्यसको मात्रै उतार चढाव चाहिँ कति भयो, त्यसको एभरेजिङ लिएर 1 करोडको तुलनामा त्यसको रेसियो 20,000 अथवा 50,000को रेसियो कति छ, त्यसलाई वेटेज लिएर त्यो वेटेजको एउटा चाहिँ नि इन्डेक्स बनाइदिनु पर्यो क्या। अनि त्यो चाहिँ रियलिस्टिक हुन्छ। ए त्यो कारोबारको हिसाबले मात्रै मापन गर्नलाई अब हरेक मान्छेले गएर त्यहाँ गएर कति लाख कति करोड किता लिस्टिङ छ अनि कति भयो अनि पर्सेन्टेज निकाल, त्यो त धेरै ह्याक्टिक कारोबार काम हुन्छ होइन। त्यसको सट्टा वेटेज रेसिप्रोकल भन्छ नि, त्यसको रियल, अघि तपाईँले भन्नुभएको जस्तै रियल वेट चाहिँ कति छ त त्यसको तुलनामा, मिसलिडिङ नहोस् भन्ने हिसाबले चाहिँ नि एउटा बनायो भने त्यस्तो खालको इन्डेक्स पनि डेभलप गर्न सकिन्छ, जसले गर्दाखेरि चाहिँ मानिलिउँ नेप्सेमा आज 6 पोइन्टको प्लस माइनस जे भए पनि चेन्जेस भयो, तर नेप्सेको त्यो सबै लिस्टेड किता, नम्बर अफ किता भर्सेस ट्रेडेड नम्बर अफ किताको हिसाबले हेर्ने हो भने चाहिँ हुनसक्छ 1% पनि मुभ नभए होला, 1% हुँदैन मुभ, किनकि 1 करोड कारोबार किता हुनेको त त्यही 1-2 लाख 2-4 लाख कारोबार हुने हो, त्यो भनेको त होइन एकदम चाहिँ अब कम भयो, अब सबैको त्यत्रो हुँदा नि हुँदैन। अनि त्यो गर्दाखेरि चाहिँ वेटेड एभरेज लिँदाखेरि चाहिँ ए ल यसमा चाहिँ नि अब मुभमेन्ट यता नेप्सेमा धेरै देखिए तापनि त्यसको कारण चाहिँ सबै थोरै किताले कारोबार गर्ने, प्राइसमा इम्प्याक्ट धेरै कितामा भएर हो, वेटेडको हिसाबले चाहिँ यति रहेछ भनेर मान्छेले बुझ्छ नि कम्पेरिटिभ गरेर। कि त त्यस्तो एउटा गर्नुपर्छ क्या, उपाय छ हेर्नुहोस्, तर गर्नेले गरिदिनु पर्यो नि काम, होइन? अब त्यसको लागि के गर्ने भन्यो भने त अब हामी जस्ता सामान्य मान्छेले त त्यो सजेसन दिन सक्छौँ भने अलिक विज्ञ सिज्ञ ल्याएर त्यो गऱ्यो भने लौ न मिसलिडिङ भयो यसरी भने चाहिँ नि यो चाहिँ नि धेरै नराम्रो अर्थ लगानीकर्तालाई गइराखेको छ, रियलिस्टिक पनि हुँदैन भनेर नेप्सेले गर्यो भने त ल यस्तो इन्डेक्स हो, त्यो चाहिँ हामीले यसरी क्यालकुलेसन गर्छौँ है, तपाईँहरूले यसरी चाहिँ गर्नुहोस् भनेर यसो अलिकति मास एजुकेसन गरेर इन्डेक्स स्टार्ट गरे भइगयो नि, त्यो त सकिन्छ त, तर गर्दैन। गर्ने के त हामीले, गर्ने के, हामीले क्लब हाउसमा चिच्याउने मात्रै हो। हेर्नुहोस्, सक्यो है, सक्यो, मेरो सक्यो, छोटो छोटो।
त्यही हो, हामीले अब क्लब हाउसबाटै राजनीतिक पार्टीलाई सुधार्ने, बनाउने, नेप्सेका इन्डेक्स बनाउने, सपोर्ट गर्ने, अब घटाउने बढाउने होइन, अब देश बनाउने, अब क्लब हाउसबाटै अब के गर्ने त त्यहाँभन्दा अरू।
यसको पनि महत्त्व नै नहुने चाहिँ होइन एलेक्स सर, महत्त्व हुन्छ होइन, तर झिनो
उम्,
झिनो महत्त्व हुन्छ, महत्त्व नै नहुने त होइन। यो पनि एउटा फोरम हो, धेरै थोरैले सुन्लान् होइन, अनि सल्लाह सुझावहरू सङ्कलन गर्लान्। इन्फर्मेसन कलेक्सन गर्ने हो भने यो साह्रै ठुलो स्रोत पनि हुनसक्छ सामाजिक सञ्जाल। तपाईँ नयाँ त्यो इन्फर्मेसन लिने, फिल्टरिङ गर्ने मेकानिजम भयो भने अरू देशको उहरूले गर्छ, अरू देशकोले गर्छ।
हो।
प्रविधिको यति धेरै उ भएको छ, जस्तो पहिला पहिला यो एक्टिभ स्पाइङमा युज गर्थे, अहिले पनि गरिराखेका छन् होइन। तपाईँ हामीले हेऱ्यौँ भने हरेक यहाँ 100 जनामा एकजना चाहिँ, अथवा 100मा एक त अलि धेरै होला, हरेक 1000 जनामा एकजना चाहिँ यो हाम्रा नेबर कन्ट्रीहरूका स्पाईहरू छन् भनिन्छ क्या, यो भनिएका कुरा है। अब कतिपय फोरममा फर्मल इन्फर्मलमा भनिएका कुरा, त्यो किनभने इन्फर्मेसन कलेक्सन गरेको हो कि कोही नयाँ मान्छे आउँछ, कुनै कुनै संवेदनशील अथवा रिपोर्टेबल कुनै कुरा देखियो जसको राजनीतिक महत्त्व छ अथवा केही महत्त्व छ भने उसले जागिर एउटाकोमा खाइराखेको हुन्छ प्राइभेट सेक्टरमा अथवा कतै जागिर खाइरहेको हुन्छ, तर उसले चाहिँ अनौपचारिक जागिर चाहिँ रतिर होला कतातिर होला उताको जागिर खाइरहेको हुन्छ रे। यो अच्छा अच्छा मान्छेले भनेको कुरा हो है, यदि यो अफ the record हो यो कुरा। त्यो किन गरेको भने त्यसको महत्त्व छ, त्यसको मतलब देशै बिगार्न अथवा त्यो गर्न होइन कि आफ्नो चाहिँ कन्ट्रीको इन्ट्रेस्ट प्रोटेक्सन गर्न सकिने अथवा सचेत हुन सकिने कुनै कुराहरू छन् भने नोइजबाट पनि टिपेको हो क्या त्यो। यद्यपि त्यसो गर्न कति सम्भव होला होइन, कति नै इन्फर्मेसन आउला, कति पर्सेन्ट इन्फर्मेसन आउला होइन, घर घरै त मान्छे पठाउन सकिँदैन, तैपनि नोइजहरूबाट स्याम्पलिङ गरेर टिपेको हो कि। चाइनामा हेर्नु हो भने त्यो प्रविधि, चाइना अब धेरै त्यो अब क्राउडेड कन्ट्री पनि भयो, जनसङ्ख्या पनि धेरै भयो, त्यो एआईलाई युज गरेर यतिसम्म उनीहरूले त्यो विश्लेषण गरेको छ कि त्यो फेस रिकग्निसन कुनै गर्ने खालको मान्छे छ भने हजारौँ क्रिमिनलहरूको डेटा राखेर एआईले इन्टेलिजेन्स गरेर एउटा चाहिँ मोडल डेभलप गरेको छ। तपाईँ हिँड्दै गर्दाखेरि सार्वजनिक त्यो क्यामेराहरूबाट चाहिँ होइन, यो स्ट्रिट क्यामेराहरूबाट सिसिटिभी क्यामेराबाट पिक्चरहरू कलेक्सन भइरहेको हुन्छ। अनि यसले मोडलिङ डेभलप छ अरे दुईवटा उसमा एल्गोरिदम, एउटा चाहिँ त्यो क्रिमिनलहरूको फेसको सेप साइज अनि त्यो अब अनुहारमा भएका चोटसोट होइन, अब के के हुन्छन् त्यो यति धेरै क्रिमिनलहरूको डेटा एनालाइसिस गरेर गरेको छ, त्यसले चाहिँ विदिन the fraction of सेकेन्डमै त्यो मान्छेको प्याटर्न चाहिँ त्यो डाटाबेसमा भएका क्रिमिनलहरूसँग मिल्न सक्छ। अब कति पर्सेन्ट मिल्छ, 70, 80, 90% कति पर्सेन्ट मिल्छ, प्लस त्यसको मनोभाव कस्तो छ। एउटा क्रिमिनल मान्छे मोस्ट अफ the time के अरे मुखमा कस्तो भाव लिएर हिँड्छ, रिसाउ होइन, त्यो मनोभावलाई सहित क्याच गरेर त्यो दुईवटा अल्गोरिदमलाई मिक्स गरेर यदि धेरै पर्सेन्टेज चाहिँ नि यो क्रिमिनल हुन सक्ने सम्भावना छ भन्ने त्यो एल्गोरिदमलाई लाग्यो भने, एआईको एल्गोरिदमलाई लाग्यो भने त्यसले चाहिँ अब पुलिसको त्यो जुन अब कन्ट्रोल रुम छ जहाँबाट त्यो मोनिटर गरेको छ, मोस्ट सस्पेक्टेड भनेर फलान ठाउँमा फलान ठाउँमा यसरी हिँडिराखेको छ होइन, त्यो मान्छे क्रिमिनल हुनसक्छ। अब त्यो मान्छे क्रिमिनल डेटा रेकर्डमै छ भने त त्योसँग म्याच गरेर फलानु क्रिमिनल कुनै बेलाको क्रिमिनल अथवा अहिलेकै क्रिमिनल हो कि होइन घुमिराखेको छ भनेर त्यसरी चाहिँ नि इन्फर्मेसनहरू पठाउँछ है यो। अनि त्यसको उसमा थियो त्यसलाई थाहा यो त भएन नि, ल क्रिमिनलको रेकर्डमा गर्ने बित्तिकै त्यहाँ सोझा साधारण होइन एउटा सर्वसाधारण जनता, त्यो पनि विद्यार्थी, अब सामान्य मान्छे, म सबै मान्छे बजारमा हिँडिरहेका हुन्छन्, ती सबैले सिसिटिभीको रेन्जमा आउँछन् होइन। अनि सबैको डेटा एनालाइसिस गरिदिने, प्राइभेसी कहाँ रह्यो त, को मान्छे कहाँ के गर्दैछ भन्ने कुरा सबै थाहा भयो। त्यो त प्राइभेसीको कुरा चाहिँ यसले चाहिँ हनन गर्यो। पर्सनल डेटा प्राइभेसी भन्ने कुरा चाइनामा ठुलो विवाद भएको थियो है। तर चाइना हेर्नुहोस्, कुनै कुरा चाहिँ पाउनलाई कुनै कुरा गुमाउनु नि पर्छ, त्यो कुरा होला सेन्सिटिभ होला, तर त्योभन्दा ठुलो हाम्रो चाहिँ नेसनल सेक्युरिटीको कुरा हो। यो हामीले सेक्युरिटीको लागि गरेका हौँ, तिनै पब्लिकहरूलाई जोगाउन गरे। अब जो कुराको उनीहरू मिल्दैन मिल्दैन, त्यही माथि पनि हामीले सबैलाई 20% 30% चाहिँ नि यो मिल्ने एल्गोरिदम पठाउँदै पठाउँदैन, मोर देन 70-80% हो भने पठाउने हो, त्यसलाई त सस्पेक्टमा लिस्टमा राख्नु पर्यो नि, त्योभन्दा तलको हामीले राखेकै छैनौँ भनेर हटाइदियो है। त्यस्ता खालका एक्टिभिटिजहरू पनि संसारमा भइराखेका छन्। अब गर्न चाह्यो भने के के गर्न सक्छ राज्यले भन्ने कुराको एउटा उदाहरण हो होइन। यो कुरा चाहिँ इन्डेक्सबाट बढेर कहाँ कहाँ पुग्यो, अलि डिरेल पनि भयो होला, तर केही नयाँ कुरा पनि भयो होला होइन। मैले पढेको थिएँ, पढेको होइन, मुभमेन्ट नै भएको थियो यो 2 वर्ष जति अगाडि, एकदम ठुलो मुभमेन्ट भएको थियो। अब चाइनामा भएका मुभमेन्टहरू प्रायः बाहिर आउँदैनन् है, तर त्यो सेलेक्टेड त्यो जर्नलहरूमा, सेलेक्टेड ऊहरूमा चाहिँ आउँछन्, अलिकति इन्भेस्टिगेटिभ न्युज पेपरहरूमा चाहिँ आउँछन् अथवा म्यागजिनहरूमा आउँछन्। त्यसकारण सरकारले गर्न चाह्यो भने त्यस्तो त्यस्तो कुराहरू गर्छ है, सूचनाहरू कलेक्सन गर्ने भन्ने कुराहरूमा। अब नेप्सेमा त्यो एउटा अघि हाम्रो अरुणजीले जस्तो लाग्छ भनेको उसमा चाहिँ गर्न सकिने भन्ने कुरो छैन, तर will power हुनु पर्यो होइन, रिसोर्स पनि हुनु पर्यो, रिसोर्स भन्दा पनि विल पावरै हुनु पर्यो क्या। त्यो गर्दाखेरिको बेनिफिट के, एकदमै long term, ultra long term बेनिफिटहरू एनालाइसिस गर्न सक्नु पर्यो होइन। राज्य भनेको निकाय नै त्यही त हो नि, जसले अल्ट्रा लङ टर्म बेनिफिटमा चाहिँ इन्भेस्टमेन्ट गर्छ होइन। निजी क्षेत्रलाई सडक बना अनि गाडी कुदा भन्यो भने कुदाउँछ त? कुदाउँदैन, बरु गाडी नै किन्दैन, कसले उसले गर्नै सक्दैन त कसरी गर्छ। तर सरकारले सडक बनाउँछ अनि सडक कर लिएर अल्ट्रा लङ टर्म, एकचोटि सडक बनाएपछि 20औँ 50औँ वर्षसम्म त्यसले चाहिँ इन्भेस्टमेन्टको रिटर्न फाल्छ भनेर बनाएको न हो। त्यसकारण राज्य भनेको आफैमा एउटा इन्भेस्टर पनि हो कि, तर कस्तो कुनै निजी उसको लागि फाइदाका लागि नभइकन चाहिँ नि समग्र राज्य समग्र जनताको लागि, तर प्रफिट मेकिङ नै हो, तर पब्लिकको लागि प्रफिट मेकिङ होइन। राज्य भनेको त्यही हो नि। तर अब हामी कहाँ त्यो कुरा बुझाइ नै नपुग्या त होइन, कस्ता कस्ता बुझ्ने भेटरानहरू छन् होइन, तर आ कसले गर्छ, आ गर्ने चलन अथवा चाहिँ त्यो गरेर फाइदा के, मलाई फाइदा के भन्ने प्रवृत्ति जुन छ त्यसले बिगारिराखेको। ल ल कता कता गयो यार डिस्कसन, तपाईँहरू कहाँ सेयरको कुरा गरिरहेको, मलाई बोलाएर।
अरू बोल्नु, अरू बोल्नु। यहाँ आमामा यत्र यत्र मान्छे छन् यार। नेफोलीजी पनि त्यहाँ फुत्त पछाए जस्तो लाग्नु भएको छ। हाम्रो एल दरबारको साहुजी बोलाउनु उहाँलाई। के हुन् सहकारी ठगीमा फरार 29 जना अरे। ल अर्थ ल एसजी आउनुभयो है, मैले यहाँ एक्सेप्ट गरेको छु। यो माथि आसन ग्रहण गर्न मात्र नआउनु साथीहरू। ओहो, यत्रो धेरै आसन ग्रहण गर्ने मान्छेहरू हुनुहुन्छ, यो बोल्नु। तलको सोफामा आसन ग्रहण गरौँ साथीहरू। अनि मोडमा पनि टिका कतिजनालाई हो यो आज प्रसाद हो यो हरियो टिका?
होइन, हाम्रो याल दरबारको साउजीलाई चाहिँ भन्नु पर्यो, सब साथीहरूलाई चाहिँ किन ब्लक ठोक्नु भएको हो भनेर चाहिँ त्यो एउटा स्पष्टीकरण नै चाहियो क्या।
हो ल।
कोहीले कसैलाई नराम्रो शब्द युज नगर्ने, के अरे नचाहिँदो कुरो नबोल्ने, एउटा जेन्टलम्यान भएर सोफामा बस्ने मान्छेहरूदेखि लिएर सबलाई चाहिँ त्यो याल दरबारमा ब्लक गर्नुको कारण चाहिँ के हो, त्यो चाहिँ सोध्नु पर्यो सर।
एल दरबार खुलेकै छैन हौ।
यो चाहिँ अब तपाईँले नै सोधिहाल्नुभयो सर, तर मैले एउटा इन्सिडेन्ट मात्रै भन्न खोजेको। त्यो एकजना इन्सा छेत्री भन्ने बहिनी नै होला, अब त्यो खै थाहा छैन, नाम हेर्दा लेडी जस्तो लाग्छ है। मैले कसैलाई ब्लक गरेको छैन। त्यो अगाडि 3200को ब्लकमा केही आमा चकारी गाली गर्नेहरूलाई 4-5 जनालाई चाहिँ मैले ब्लक ठोकेको थिएँ। अनि त्यो पनि मैले खुलाइदिइसकेको पछि है, मैले ब्लक कसैलाई गर्दिनँ। त्यो एक दिन त्यो इन्सा भन्ने बहिनी माथि मोडमा रहेछ, अनि मेरोमा मेसेज आयो, मेसेज त्यो रातो बल्छ नि, तैँले ब्लक गरेको मान्छे मोडरेटरमा छ यो रुममा भन्न आयो। अनि मैले कहाँ ब्लक गरेको छु भनेर अनि ब्लक लिस्टमा गएर हेरेको उसको नाम रहेछ, हेर्नुहोस् होइन। त्यो हुँदै होइन, मलाई थाहै छैन, मन चित्तमै छैन। उसले त्यो इन्साले न केही कमेन्ट गरेको छ, न उसँग मेरो डायलग भएको छ, न केही कुराकानी भएको छ, न म चिन्छु, मैले किन ब्लक गर्नु पर्यो, न मेरो ठोकाबाजी परेको छ। तर त्यो सिस्टममा पनि कहिलेकाहीँ त्यो के हुन्छ कि जस्तो लाग्यो मलाई। हुन त त्यो ब्लकमा जाने हो भने त्यो सिस्टमले गर्यो भन्दाखेरि फेरि कता कता त्यो नमिल्ने नपत्याउने कुरा हो, तर त्यस्तो पनि हुँदो रहेछ है कहिलेकाहीँ चाहिँ। अब त्यो भने नि त्यो एल्गोरिदममा के छ अब यो उसको एल दरबारहरूले चलेको हाउस हो होइन, त्यसले गर्दाखेरि केही कुराहरू त्यस्तो मिसम्याचिङ केही भेट्यो भनेदेखि लगेर फ्याट्ट ब्लकमा हाल्ने पो हो कि, मलाई थाहा छैन है। तर मलाई पनि त्यो एकजना बहिनीको चाहिँ त्यस्तो परेको हुनाले अनि यो कहाँ हुन्छ, यो हुँदै होइन भनेर मैले तुरुन्तै थाहा पाउने बित्तिकै खोलाइदिइहालेँ, खोलाउनु चाहिँ होइन।
होइन डाक्टर साहब, मैले कस्तो भने अरू रुममा पनि बोलेको कुरा सिआइडी लगाएर सुनेर अनि त्यहाँदेखि यतापट्टि आफ्नो रुममा आएर ब्लक गर्ने जस्तो पनि मैले पाएँ होइन। हुन त मैले कहिले नराम्रो शब्द अथवा अचाहिँदो कुरो र बजारलाई इम्प्याक्ट पर्ने कुरो बोलेको रेकर्ड देखाइदियो भने okay, I will be happy होइन। तर म कहिले पनि त्यस्तो नेगेटिभ पार्ट र जुन म पनि एउटा यही समाजको मान्छे हो, म पनि एउटा फ्यामिली भएको मान्छे हो, चेलीबेटी भएको मान्छे हो होइन। त्यो कुरो मध्यनजर राखेर त्यो बोल्ने नबोल्ने कुरो त म पनि जान्दछु नि त, त्यो त म गर्दैन कहिले पनि। अनि मलाई डाउट भयो, अनि मैले अर्को साथी तेरो लगइन गर् त भनेको त्यहाँ देखाउँछ। अनि I was surprise के मलाई के कारणले चाहिँ ब्लक गर्यो। फेरि अर्को मेरो दुई तिनजना साथीहरू यार मलाई पनि ब्लक गरेको छ यार त्यहाँ त, खै त्यहाँको के हो त्यो त्यहाँको साउजीको पाराहरू भनेर भन्दै थिएँ। अब मेरोमा चाहिँ अहिलेसम्म एकजना पनि ब्लक लिस्टमा छैन। म त त्यस्तो गर्न मन पनि लाग्दैन। फेरि याल दरबार बाहिर चाहिँ अब कुरा गर्ने, ए हामी स्वतन्त्रता या ऊ हामी कहिले कसैलाई गर्दैनौँ भन्ने, अनि भित्रभित्रै खै यो मान्छे नहोस् हाम्रो रुममा भनेर पनि हो कि सर? हामीले यति चासो दिइरहेको छौँ भने त्यो रुम इम्पोर्टेन्ट छ भनेर पनि हो।
यस्तो त किन भन्छ होला र, अब हाउसमा मान्छे धेरै आयो भने पत्याएर विश्वास गरेर आयो भन्ने हो होइन। त्यो जेनरल अब साइकोलोजिकल फेनोमेननसम्म त त्यो मिलेसँग त त्यो मिलेन, नआओस् भनेर ब्लक गर्ने। अब अरू नै केही ब्लक गर्ने भनेको चाहिँ सामान्य अर्थमा गर्न हुँदैन कि। अब क्रिएटिभ डिफ्रेन्सेसमा पनि ब्लक गऱ्यो भने त के मतलब भएर होइन। कहिलेकाहीँ कसैले भनेको कुरो मन पर्दैन। अब अस्ति दुई तिनवटा होइन, अब त्यो
मैले डाक्टर साहब हिजो एउटा रुममा हजुर एउटा मान्छेले हजुरलाई एकदम बियरिस माइन्ड यहाँ ऊ भनेर कुरा काटिरहेको रहेछ है। अनि म आएँ, तपाईँले डाक्टर साहबले बोलेको तपाईँले सबै सुन्नुभयो?
मैले सुनेको छु। उहाँले कहाँनिर नेगेटिभ कुरा गर्नुभएको छ? रियलिस्टिक गीत जे हो त्यही भन्नुभएको छ। तपाईँ किन नचाहिँदो कुरो गर्नुहुन्छ भनेको कहाँ? डाक्टर साहब त मेरो जान पहिचानको मान्छे हो, मेरो डेली कुरा हुन्छ उहाँसँग, मेरो सेयर बजारको सबै कुरो हुन्छ, उहाँ मेरो नजिकको मान्छे हो, म मजाले चिन्छु, डे टु डे कुरा हुन्छ। तर पनि उहाँले चाहिँ बजार के अरे सबै बेचेर आउनुभएको छ। तपाईँले हेर्नुभयो, तपाईँले उहाँको पोर्टफोलियो हेर्नुभयो? थोरै आफ्नो फ्यामिलीले हेर्न भ्याएको हुँदैन, मेरै फ्यामिलीको कसैले कसैले देख्दैन, तपाईँले कसरी थाहा पाउनु उहाँले बेचेर आउनुभयो? म हिजो यति डिबेट गरेँ यो कुरोमा होइन, कि नचाहिँदो कुरोहरू पनि मान्छेले चाहिँ अझ म चिन्दछु भनेर लगाउँदो रहेछन् क्या सर।
यस्तो हो, अब त्यो चिन्दछु भन्न पाए अब यो सबै गफ हो। त्यो यदि त्यो मान्छेले भनेको हो भने 100% झुट। अब यहाँ आफूले किनेको एमाउन्ट हेर्दा आफै तर्सिरहेको छु यहाँ कति दिनदेखि। अब त्यो साथीहरू गफ गर्छन्। त्यसमा हेर्नुहोस्, यो सामाजिक सञ्जालमा तपाईँ अलिअलि हल्का फुल्का पब्लिक फिगर भए पछाडि कसले के गर्छ भन्ने कुरा कतिपय कुरा इग्नोर गर्नु पनि सिक्नुपर्ने छ क्या। म पनि अलि रियाक्टिभै मान्छे हुँ, कसैले भने पछाडि त्यसको प्रतिक्रिया दिन मन लाग्छ, तर बिस्तारै सिक्दैछु। कतिपय कुराहरू इग्नोर गर्नुपर्ने हुँदो रहेछ क्या, छोडिदिनु भन्छ सिक्यो त।
होइन डाक्टर साहब, मैले तपाईँलाई फलो गरिरहेको छु र तपाईँको एभ्री स्टेप्सहरू चाहिँ कस्तो कुरा गर्नुहुन्छ, के गर्नुहुन्छ भन्ने कुरो मलाई थाहा छ। भेट्नु र चिन्नु जरुरी छैन, तर ऊ मान्छेलाई फलो गर्दाखेरि उसको फेसबुकदेखि लिएर उसले समय सञ्चालन गर्ने कुराहरू थाहा भएपछि, तर उसको नभएको कुरो भन्छ भने चाहिँ त्यो त्यहाँनिर चाहिँ आफै डिफेन्ड गर्न मन लाग्दछ क्या। हुन त जान पहिचान छैन हजुरसँग, तर नभएको कुरो किन भनिस् भन्ने चाहिँ त्यो चाहिँ आउँदो रहेछ, त्यहाँनिर वाद विवाद गर्न चाहिँ पुगिँदो रहेछ।
ठिक छ, ठिक छ। अब त्यो त्यही त मैले भनिराख्नु परेन नि त, तपाईँले भन्नुभयो नि त। किनभने अब कसैले गफ दिइराखेको छ, त्यो भइराखेको कुराभन्दा बढी कुरा अथवा नभएको कुरा गर्छ भने त सेन्स त लाउँछ नि त, जान पहिचान चिनजान किन हुनु पर्यो। अनि सेन्स लगाए पछाडि अब मैले भन्नु पर्यो त, जस्तो तपाईँले भनिदिनु भयो, मैले हिजो सुन्दा नि सुनिनँ, सुनेको भए पनि इग्नोर गर्नु पर्थ्यो होला, तपाईँले गएर मेरो विषयमा भनिदिनु भयो, मैले त भन्नै परेन नि त। त्यसकारण मेन कुरा भनेको सजिलो र गर्न सकिने कुरा तपाईँ आफूले राम्रो गर्दै गर्नुहोस् न, सकेसम्म तपाईँको ब्रह्मले देखेको हिसाबले राम्रो। बाँकी कुरा त हेर्नुहोस्, यो सोक्रेटसलाई त विष पिलाउने संसार हो त्यो बेलामा, होइन? अब यहाँ चाहिँ नि यीशुलाई क्रुसिफाई गराउने संसार हो, यो कसलाई बाँकी राखेको छ र? यो सोक्रेटस के अरे अब राजालाई गलत्याएर पठाउने देश हो। यद्यपि म राजावादी होइन, एउटा कुरा गरे नि, त्यति ठुलो मान्छेलाई त गलत्याएर पठाउने, त्यत्रो नेगेटिभ गराउने, प्रधानमन्त्रीलाई चाहिँ कुकुरलाई जस्तो गाली गर्ने चाहिँ समाज छ, होइन? अब भनेपछि हामी को हौँ र? हामी त भुसुना हो नि, हामीलाई गाली गर्दैनन् र? गर्छन्, छोडिदिनु। सबभन्दा राम्रो दुईवटा कुरा, एउटा इग्नोर गरिदिने, अर्को चाहिँ नि आफूले सकेसम्म कसैलाई नराम्रो नहोस्, सबैको जय होस्, आफ्नो पनि पहिला जय होस् अनि पो अरूको पनि जय होस् भन्ने हिसाबले काम गर्ने। बाँकी कुरा कसले गाली गर्छ, कसले ताली पड्काउँछ, ए, देखियो भने ए ठिकै छ भन्ने, अब छैन भने अब के गर्ने? अब कहिलेकाहीँ नभनी नहुने कुराहरूमा छ, अगाडि नै पऱ्यो, बोल्नै पऱ्यो भने फेस पनि गर्नुपर्छ, कहिलेकाहीँ कन्फ्रन्टेसन पनि हुन्छ। अब अस्ति त्यस्तै भएको हो, होइन? अब एउटा सानो कुरालाई लिएर साथीहरूलाई बेसरी बजार बढिदिने आशा त्यस्तो हुँदैन साथीहरू, पोजिटिभ भाइब आउँछ, तर त्यस्तो तपाईँहरूले भने जस्तो मार्केटै अब 4000 पुग्ने गरी त्यस्तो भाइब आउँदैन भनेको अब उनीहरूलाई पच्दै पचेन। संसार यस्तो छ कि आफ्नो माइन्डमा भएको कुरा सबैले भनिदियोस् अनि मेटेरियलाइज होस् भन्ने गोएबल्स थ्योरीमा काम गर्न चाहन्छ। अब हामी जस्तो मान्छे, सर्टेन मान्छे त्यसलाई त्यति विश्वास गर्दैन, त्यति हो। यसलाई क्रिएटिभ डिफ्रेन्सेस भनेर बुझ्नुपर्छ, छोडिदिनु।
होइन, हजुरको त्यो दिनको कुरा चाहिँ सबै रुममा चाहिँ यो 2 डेजभित्र सबै रुममा डिस्कसनमा आयो, तर मेजोरिटी अफ पिपलले के भन्यो भने डक्टर केशव वाज राइट भनेर भने क्या। किनभने हजुरले त्यो अब यो चाहिँ नेगेटिभ न्युज हो, यसले बजारलाई नेगेटिभ इम्प्याक्ट पार्छ भनेर कहीँ पनि भनेको त छैन नि त। थोरै बहुत झिनो भए पनि आशा चाहिँ आयो है, थोरै भए पनि झिनो भए पनि एउटा हाम्रो मिनिस्टरले चाहिँ भनिदिनु भयो है, गइदिनु भयो है, बट यसले एकदम डिजास्टरल चेन्जेस ल्याउँछ भन्ने चाहिँ हुँदैन है भनेर चाहिँ हजुरले भनेको कन्सेप्ट यही त थियो नि, होइन र डाक्टर साहब?
त्यही हो, कन्टिन्यू गर्दै जानु पर्यो। उहाँले पहिला सुरुमा 2 महिना अगाडि एउटा भाइब ल्याउने गरी गर्नुभयो, अनि 2 महिना चुपो लाएर बस्नुभयो, त्यस्तो होइन। अहिलेकोबाट फेरि भाइब आयो, अब यसलाई बिस्तारै अझ राम्रोसँग चाहिँ एउटा सपोर्ट दिने खालको अभिव्यक्ति दिँदै र काम पनि गर्दै कन्टिन्यू गर्दै जानु पर्यो। यसलाई कन्टिन्युटी दिनु पर्यो। स्टार्टिङ भयो ठिक छ, गुड भाइब आउँछ, तर पहिलाको जस्तो 2 महिना सुतेर अनि अहिले 2500 किन झऱ्यो भनेर जुरुक्क निन्द्राबाट उठेर अनि ए के भयो भन्ने जस्तो होइन कि कन्टिन्युटी दिनु पर्यो। अर्थ मन्त्रालयमै 10-15वटा फाइलहरू पेन्डिङ छ गर्नुपर्ने काम, अनि स्टन्ट गरे जस्तो मात्रै गर्नु भएन क्या। स्टन्टको भरमा म मन्त्री छौन्जेल मार्केटलाई माथि पुर्याउँछु त्यो दिवा सपना हो। यत्रो ठुलो मार्केट बोलीको र स्टन्टको भरमा मात्रै चल्छ, तर स्टार्टिङ बोलीबाटै हुन्छ र हुनुपर्छ। कामभन्दा पहिला बोल्ने नै हो। बोल्नुभयो उहाँले, ठिक, राम्रो, गुड गुड भाइब आउँछ, यसलाई कन्टिन्युटी दिनुहोस् भने यो बुझ्नलाई एउटा भिजन चाहिन्छ होइन, यो बुझ्नलाई एउटा चाहिँ नि रोड हुनुपर्छ। मन्त्रीले बोल्यो अब मेरो त भकारी भरिन्छ भन्ने मान्छेलाई, त्यति सर्ट साइटेड भएको मान्छेलाई कहाँ सम्झाउन सकिन्छ? ठिक छ, जाऊ भिरबाट हाम फाल, नबुझे नबुझ, नसम्झे नसम्झ, के फरक पर्छ हामीलाई? यहाँ क्लब हाउसमा आएर एकदम बोलेर के हाम्रो ताउलो तात्ने नै होइन, थाहा भएको कुरा सेयर गर्ने हो, यसो इन्टरटेनमेन्ट हो, कहिलेकाहीँ कहिलेकाहीँ यसो सेयरिङ हो, साथीभाइको एउटा जमात कम्युनिटी नै हो, अरू के छ र? त्यसकारण हेर्नुहोस्, मान्छे थरी थरी, कुण्ड कुण्ड पानी, मुन्ड मुन्ड विचार, अनि म सबैलाई खुसी पार्छु भनेर सम्भव हुँदैन कि, छोडिदिनुहोस्, खुसी पार्न सकिएन सकिएन, it's fine, it's life, let's move ahead, त्यही हो कुरा।
अरुलाई फटाहा भन्या छ, हुरुरु भन्या छ, कुरो बुझ्नुस् क्या भन्या छ, आउनुहोस् हक्कानिनुहोस् भन्या छ, चोरका खन्ती भन्या छ, ब्लक हान्या छ, रिमुभ हान्या छ।
क्या मांगता है तुमको? तुमको मांगता है कि नेप्से 2000 पे चला जाए।
कुरो के हो अरुणजी, कुरो के हो? के हो फेरि यो क्युआर लिएर बस्नु भएको छ त अरुण सर तपाईँ?
दसैँ आयो दसैँ।
दसैँ खर्च दसैँ खर्चको ऊ हो कि क्या हो, आह्वान हो कि क्या हो कि मेरो क्युआर आजबाट खुल्ला भयो है भनेर।
दसैँ आयो दाइ, दसैँ।
झुकेर कता एउटा फ्याट आइगयो भने त चाहिँ नि रमाइलो भयो त।
केशव सर, एउटा प्रश्न, गुड मर्निङ पहिला हजुरलाई गुड मर्निङ भने। एउटा प्रश्न गर्न मन लागेको, जस्तो यो सेवनको अध्यक्षको नियुक्ति गर्ने समय अवधि कतिसम्म हुन्छ सर, के छ ऐनमा?
गुड मर्निङ गौरवजी। के अरे ऐनमा त त्यो समय यति तोकेको त छैन धितोपत्र ऐन 2063मा, तर अब यो चाहिँ हुनुपर्ने त ओभरल्यापिङ नै हो। एउटा मान्छे जाँदैछ भने पछाडि त्यसको एक महिना दुई महिना कति प्रोसेस टाइम लाग्छ, त्योभन्दा अगाडि नै गर्नुपर्ने हो। अनि त्यो मान्छे नै पनि एक्जिस्टिङ मान्छे पनि फेरि क्वालिफाइङ छ भने ऊ फेरि पनि आउन सक्छ, दोहोरिन सक्छ, आपत्ति भएन, तर प्रक्रियाबाट आउनु पर्यो। अनि उसले छोडेर जाँदा ह्यान्डओभर गरेर जानुपर्ने हो नि, होइन? त्यो प्रक्रिया त त्यो हो नि, तर यति समयभित्रमा गरिसक्नुपर्छ भन्ने छैन। अब त्यही त, अब मैले भन्न खोजेको त्यही हो। नेप्सेमा धितोपत्र बोर्ड खाली छ, अनि कार्यवाहक अध्यक्षले, सरी, नेप्सेमा धितोपत्र बोर्ड खाली छ अरे, के भएको यो कुरो? किन धितोपत्र बोर्डको अध्यक्ष खाली छ? अब त्यो नियुक्ति गर्ने ऊ चाहिँ अर्थ मन्त्रालयकै दायित्व हो भन्ने अर्थमन्त्रीलाई थाहा छैन त? अनि 2500 किन पुग्यो भनेर सोध्ने चाहिँ त्यो क्वेसन चाहिँ स्टन्टबाजीवाला क्वेसन भयो भन्ने मात्रै मेरो कुरा हो कि। अनि त्यो कार्यवाहक अध्यक्षलाई लिएर जानुभएको छ, बरालजीलाई लिएर जानुभएको छ। अनि बरालजी चाहिँ आधा टाइम अर्थ मन्त्रालय, आधा टाइम यहाँ, त्यो पनि अब अस्ति नै रिलायन्सको केस परे पछाडि त्यो नरेन्द्र कुमार राणाले त्यही केसले नै गर्दा म त बस्दिनँ हजुर, यहाँ त भोलि त अदालतसम्म जाने रहेछ यो केस त भनेर हट्नुभयो। अनि त्यस्तो खालको डर हुन्छ के, फुल पावर हुँदैन के कार्यवाहकलाई। अनि अहिले आइपिओको लाइनहरू छन्, निस्किन सकेका छैन, त्यो धकप्रदका लाइनहरू छन्, निस्किन सकेका छैन। अनि त्यसले त मार्केटलाई त असर परिरहेछ नि त। मार्केटमा त अब कम्तीमा आइपिओहरू आउँदै गरे मान्छेहरूले इङ्गेज हुन्थे, राइटहरू आउँदै गरे त्यसले मुभमेन्ट ल्याउँथ्यो, मान्छेहरूले इन्भेस्ट गर्थे होइन। अनि इन्भेस्ट गरे पछाडि बजार बढ्थ्यो। बजार किन घट्यो भन्दाखेरि बजार घट्ने त त्यो त सिम्टम हो, सिम्टम ज्वरो आएको जस्तो, ज्वरो आफैमा रोग होइन नि, रोगको सिम्टम चाहिँ हो। बजार घट्नु भनेको ज्वरो हो, तर ज्वरो आउने कारण के हो होइन? उसको पेट खराब भएर पनि हुनसक्छ, उसलाई अरू कारणले गर्दाखेरि पनि हुनसक्छ, उसलाई निमोनिया भएको हुनसक्छ। त्यो त सिम्टम हेरेर त कारणतिर लाग्नु पर्यो नि त। ए, गर्नुपर्ने कामहरू गरेको छैन, अनि लगानीकर्तालाई मुखको भरमा, विष्णु पौडेल नामको भरमा मार्केट सधैँ माथि जाँदैन भन्ने कुरो बुझ्नु पर्यो नि उहाँ जतिको पटक पटक अर्थमन्त्री भएको मान्छेले। अनि गर्नुपर्ने काम गर्नु पर्यो भन्ने कुरा त जवाफ त त्यहीँ छ त।
अनि चाहिँ ड्राइभिङ सिटमा म बसेको थिएँ, यो गाडी चाहिँ कसले उतातिर भिरतिर लगेर खसाल्न खोज्यो भनेर कुरा गरेर हुन्छ। त्यसकारण त्यो कुरा त गर्नुपर्ने कुरा त अर्थ मन्त्रालयकै उसमा छ, कति फाइलहरू त्यसमा छ। एनआरएनलाई चाहिँ नि त्यो ल्याउने कुराको फाइल त्यहीँ अड्किराखेको छ, नेप्से 30 इन्डेक्सको कुरा त्यहीँ अड्किराखेको छ, होइन? नेप्सेमा स्ट्राटेजिक पार्टनर ल्याउने फाइल त्यहीँ अड्किराखेको छ। अस्ति हामीले काउन्टै गरेका थियौँ, 8-10वटा नगरी नहुने काम अर्थ मन्त्रालयमा अड्किरहेको छ। अनि किन झऱ्यो भन्नुभयो नि, अनि अर्थमन्त्रीले बोलिदिएको भएर मार्केट माथि जान्छ त? दैनिक 30 अरब कारोबार हुने मार्केट मन्त्रीले बोलिदिएकै भएर माथि गइरहेको छ निरन्तर कालसम्म, उहाँ अर्थमन्त्री हुन्जेलसम्म। त्यो भ्रममा बाँच्नु भएन। त्यो हामीले उहाँलाई चाहिँ नि सल्लाह दिएको, किन सल्लाह दिएको हो भने अहिलेसम्म भएका अर्थमन्त्रीहरूमध्ये सबभन्दा राम्रो आशा लाग्ने अर्थमन्त्री उहाँ नै हो। एप्रिसिएट गर्ने कुरामा त हामी एप्रिसिएट पनि त गर्छौँ नि, तर मैले भनिदिइहालेँ, अब मैले भने पछाडि म मन्त्री हुन्जेलसम्म त मार्केटले त आकाशै चुमिरहन्छ, त्यस्तो होइन नि। जनताले कुनै एउटा व्यक्तिको भरमा, त्यो मन्त्री नै किन नहोस्, को भरमा, मुखको भरमा सधैँ लगानी लगाइदिएर अनि ए फलानु अर्थमन्त्री भएको बेलामा त अल टाइम हाई, कहिल्यै मार्केट झरेन भनेर लगानी गरिदिइरहन्छ त, हुने कुरा हो त्यो। त्यस्तो भ्रममा नपर्नु भनेर सल्लाह दिन खोजेको। हाम्रा अर्थमन्त्रीले क्रिटिसाइज गर्यो, बियरिस माइन्ड, कुनी के जाति के जाति के जाति भन्छन्। त्यस्तो माइन्डसेट भएको मान्छेहरूसँग, त्यो मूर्खहरूसँग विवाद गर्नुहुन्न भन्छ नि, त्यो भनेको कुरा बुझ्ने जमात पनि त हुनु पर्यो विवाद गर्नलाई त। मूर्खहरूसँग विवाद गर्नुहुन्न भनेर छोडिदिया हो। अब यो के अरे अर्थमन्त्री कै मातहतमा छ, धितोपत्र बोर्ड कहिले गर्ने, अध्यक्ष कहिले गर्ने, कसरी गर्ने, होइन, त्यो त टुङ्ग्याउनु पर्यो नि। अर्थमन्त्रीले चासो लिएको चाहिँ नि 2 हप्ताभित्र टुङ्गिन्छ त्यो कुरा, तर अब लिनु पर्यो नि त। अब केले रोकेको छ त्यो उहाँहरू जान्नु होला, हामीलाई थाहा हुँदैन त्यस्तो कुरा चाहिँ।
नमस्कार है केशव सर।
नमस्कार जयजी,
मलाई नि एउटा कुरा बोल्न मन लागिरहेको छ, टाइम दिनु होला।
बोल्नु बोल्नु बोलिहालौँ, फेरि अर्कोले बोल्नु हो भने तपाईँ पछाडि पर्नुहुन्छ।
अब तपाईँलाई त्यहाँनिर तरबार हो कि दरबार हो, अब त्यहाँनिर क्वेसनको फेस गर्न नसकेर, एन्सर दिन नसकेर भाग्नुभयो भन्ने पनि आरोप लगायो होइन। तर तपाईँले बोलेको कुरामा म 100% सहमत थिएँ। कुरा के हो भन्दाखेरि काग कराउँदै जान्छ आफूले भनेपछि।
यही कुरा नलगाउँ भट्किन के।
अब त्यो नेगेटिभ माइन्ड भएकाहरू, अब पोजिटिभ भएकाहरू, अब जसलाई त्यहाँनिर मनपर्ने मान्छे पनि हुन्छ, नमन पर्ने मान्छे पनि हुन्छ। त्यसैको लागि अब तपाईँ बोलेर अब समय खर्चिनु मलाई आवश्यकता लाग्दैन, सफाइ दिनु पर्दैन। तपाईँको आफ्नै फ्यान फलो छ होइन। कुरा त के हो भन्दाखेरि मलाई यस्तै गरे कि जहाँनिर म आफ्नो केही कुरा मलाई बोलाउने पनि, पिर्का पनि दिने, टिका पनि लगाइदिने, बोलाइहाल्ने पनि स्पिकर माथि होइन। ल राम सर आउनुभयो, अब राममणि शाह हाममणि शाह अब के भन्नुहुन्छ, जय हो भन्नेले अब दिन्छ भनेर दिइसकेपछि अस्ति तपाईँ नै हुनुहुन्थ्यो एलदरबारमै भनेको 2640 2630 थिङ्क ट्याङ्कले ती 2600 भन्दाखेरि हामी दुईजनालाई नै अब भन्नेहरूले त अब टेक्निकल हेर्नुहुन्छ, उहाँ एनालाइसिस गर्नुहुन्छ हो क्यारे भनेर पत्याए। कोहीजना चुप लाएर बस्यो, कोहीजना जय हो अब ठिकै छ उहाँले भन्नुभयो, आफ्नो तरिकाले भन्नुभयो, यसरी नै लखेट्नुपर्छ भन्ने जरुरी छैन। कोहीजनाले मर्ने तरिकाले गाली गर्यो, कमेन्टमा पनि नाना थरी लेखे। म कसैलाई चित्त भर्न गइनँ, आखिर सत्य सत्य नै भयो भनेकै ठाउँभन्दा पनि अलि अझै 20 25 30 अङ्क अझै तल आइदियो, 40 अङ्क 50 अङ्क अझै तल आइदियो। त्यसमा केही छैन। मार्केट भनेको अब बढ्ने नै हो, बढेको बढाइ गर्ने नै हो, त्यो पनि होइन। मार्केटमा वेबभित्र पनि वेब हुन्छ, 1 2 3 4 5 गरेर बढाएको छ भने, एबिसी झरेको छ भने फेरि 1 2 3 4 5 सानो टाइम फ्रेममा ठुलो टाइम फ्रेममा यसरी नै बढघट हुन्छ। त्यो पनि थाहा नहुने स्ट्यान्डबाजी गरे अनुसारले अरू अरू जस्तै स्ट्यान्ड गरेर चुमचुम गराएको छ, तिनीहरूको हालत के भएको छ थाहा भएकै कुरा हो। तपाईँ पनि स्ट्यान्ड नगर्नु भन्नलाई तपाईँले भन्नुभयो भन्दाखेरि विमति राख्नु भएको छ भने एकदम राम्रो कुरा हो, त्यसमा राख्नुपर्छ होइन। हाम्रो आश पनि छ, भरोसा पनि छ होइन। तपाईँ चाहिँ यसरी ट्र्याकबाट बेड ट्र्याकमा नभइदिनु भनेर तपाईँले राख्नुभएको कुरा म 100% सहमत छु। तर अरूले तपाईँलाई कसरी जजमेन्ट गरिरहेछ उनीहरूलाई स्वतन्त्र छोडिदिनुहोस् क्या। त्यसपछि तपाईँ जस्तो मान्छेले त्यसलाई सफाइ दिनु मलाई उचित लाग्दैन। यति भन्ने, हस् नमस्कार।
मैले त उहिले छोडेको जयजी, अहिले अरू साथीहरूले तपाईँ लगायत अरू साथीहरूले उक्काइराखेको हो। मैले त त्यो त्यही दिन भनिसकेँ, छोडिसकेँ। त्यो उनीहरूको मेन्टालिटी थाहा पाए पछाडि ल ठिकै छ, तपाईँहरू डिस्कस गर्नुहोस् न, तपाईँहरू जे सुन्न चाहनुहुन्छ त्यो मात्र सुन्न चाहनुहुन्छ, त्यो भन्ने चाहिँ मेरो ब्रह्मले दिँदैन, अनि म एक्जिट हुन्छु भनेको। अब त्यो जे भने नि भयो नि, तर्क गर्न सकेन भने नि भयो, भाग्यो भने नि भयो, हामीले भगायौँ भने नि भयो, कसले रोकेको छ र, होइन? मैले त पिटेर लखट्दिएँ भने पनि भयो। त्यो चाहिँ त्यसकारण त्यो चाहिँ अब मूर्खहरूको जमातमा गएर त्यो डिस्कस गर्नु भनेको त्यो उनै हो। तपाईँहरूले त्यो बाघ र गधाको कथा सुन्नु भएको छैन? गधाले भन्यो घाँस निलो छ भन्ने कथा सुन्नु भएको छैन? के अरे घाँस चाहिँ नि हरियो छ, गधाले भन्यो घाँस निलो छ अथवा रातो छ, अनि कहाँ हुन्छ त्यस्तो? र तेरो कुरा नि भएन मेरो कुरा नि भएन भनेर वनको राजा सिंहसँग गए। अनि सिंहले चाहिँ नि हो घाँस त रातै छ, तैँले किन गलत बोलिस् भनेर चाहिँ बाघलाई चाहिँ दण्ड दियो। अनि दण्ड काटेर आइसके पछाडि बाघले सोध्यो, महाराज घाँस त वास्तवमा हरियै छ त, हरियै हुन्छ, हजुरले मलाई दण्ड किन दिनुभयो निर्दोषलाई भनेको। तँलाई दण्ड किन दिएँ भने त मूर्खसँग डिस्कस गरिरहेको थिइस् नि त, गधासँग डिस्कस गर्ने तेरो हैसियत हो? तैँले हैसियत बिर्सेर काम गर्ने, मूर्खसँग डिस्कस गर्नु तेरो अपराध हो, त्यसकारण तँलाई दण्ड दिएको भन्थ्यो अरे क्या सिंहले। त्यसकारण यो मूर्खहरूसँग डिस्कस गर्नु भनेको त्यो त्यस्तै कुरा हो, त्यसकारण छोडिदिनुहोस्। यो कुरा त मैले उहिले छोडिसकेको, तपाईँहरूले उक्काइराखेको हो, म रिक्वेस्ट गर्छु नउक्काउनुहोस् कि यो कुरा। आएराम गएराम सक्यो।
जय सरले फेरि के कुरा ल्याउनु भयो? सकिएको कुरा ल्याउनु भएको छ यार, नल्याउनु न।
त्यही भने
मैले केशव सरलाई सोधेको प्रश्नको जवाब करिब करिब मैले पाएँ होइन। जस्तो अब केही त्यस्तो मतलब ऐनमा यति रिक्त भएको यति समयावधिमा चाहिँ फेरि पुनः अथवा अध्यक्षको फेरि बा नियुक्ति हुन्छ भनेर कतै लेखिया छैन। त्यही भएर चाहिँ अहिलेसम्म यो लिङ्गरिङ भइरहेको छ, होइन सर?
त्यही हो। अब यसमा चाहिँ खासमा चाहिँ अब त लेखिएको कानुनमा लेखिएको भन्दा पनि लाज लाग्नुपर्ने बेला भइसक्यो कि 8 महिना 9 महिना वर्ष दिन हुन लागिसक्यो खालि, होइन?
हजुर हजुर।
यसरी नै संस्था चलाउने, यसरी चाहिँ नि एउटा नियामक निकायलाई चाहिँ यसरी चाहिँ पेन्डुलम बनाएर राख्ने, अनि मार्केट किन बढेन, मेरै नामले मात्रै बढिरहेको छ, मेरै मैले भनेको लिप सर्भिसले मात्रै बढिरहेको छ भन्ने यो दिवा सपनामा नबसे हुन्छ, होइन?
हो। अब यसमा तपाईँको क्यापेबल पर्सनहरू त ले अप्लाई गरेको देखियो, तर पनि यत्रो ढिला सुस्ती गर्नुको कारण चाहिँ के होला?
त्यो जतिसुकै इन्फ्लुएन्सियल भए पनि। हजुर,
केही केमा नमिलेको जस्तो लाग्छ हजुरलाई?
तपाईँलाई केमा नमिले जस्तो लाग्छ ल तपाईँको विचार भन्नुहोस् त।
होइन, म त अब अहिले यहाँ नेपालमा अम, के छ भने अलिकति।
नेपालमा हुनुहुन्न होइन?
हजुर।
मलाई अब यो अब केमा नमिलेको जस्तो लाग्छ भन्ने कुरा म बुझ्दिनँ, बुझे पनि भन्न चाहन्न। अरू साथीहरूले भन्नु,
हुन्छ हुन्छ हुन्छ।
म भनौँ केशव सर, म भनौँ।
ल
ठुलो
अरूले भन्नु
भन्नुहोस् न, भन्नुहोस् न दुई चार। हजुर।
ठुलो कुम्लो बोकेर त्यहाँ गएर त्यो नियामक निकायहरूलाई दिनुपर्ने रकम दिन नसक्ने मान्छे मात्रैले एप्लाई गरेको भएर हो कि सायद।
दिन नसक्नेले एप्लाई गरेर भएको त्यो चाहिँ। पुँजी बजारको विकासको निम्ति चाहिँ एकदम हरेक कुरामा नेपाल मतलब सरकारको साझा कार्यक्रममा पनि राख्ने अनि धितोपत्र बोर्डमा चाहिँ अध्यक्ष नियुक्तिमा चाहिँ यति लामो समय लाग्ने, यो त भएन नि।
त्यही भन्न खोजेको गौरवजी, सरकारले चाहिँ सजिलो काम मात्रै गर्ने होइन के। सजिलो काम भनेको के? नीति कार्यक्रममा राखिदिने, लेखिदिने, अनि यसो भेट्न गएको बेलामा मुखले भनिदिइराख्ने, हामी पुँजी बजारप्रति एकदम सकारात्मक छौँ, हामी त फाइदा गर्छौँ भन्ने, होइन? हिपोक्रेसी भन्छ नि, हिपोक्रेसी, काम चाहिँ नगर्ने अनि मुखले चाहिँ दिइराख्ने, मुखले चाहिँ एकदम साह्रै लगानी मैत्री, साह्रै ऊ एकदम राम्रो भनेर दिइराख्ने, त्यतिले मात्र पुग्दैन भन्ने कुरै त्यही हो।
हजुर। ठिक छ, ल ल ल, अब राख्नुहोस् है सरलाई प्रश्न राख्ने को हुनुहुन्छ, प्रश्न राख्दा भयो। मैले चाहिँ आज।
डाक्टर साहब नमस्कार।
हजुर हजुर नमस्कार।
डाक्टर साहब, हिजोदेखि एउटा नयाँ न्युज आयो नि होइन, नयाँ वर्ड ब्लक चेन र टोकनाइजेसन भनेर।
हजुर हजुर।
यसको बारेमा डिटेलमा भनिदिनु न डाक्टर साहब, के हो त्यो?
ठिकै छ, यो नयाँ कुरा ल्याउनु भयो, नयाँ कुरा आएको छ। मेरो पनि यसमा लिमिटेड नलेज छ, बुझ्दै नबुझ्या चाहिँ होइन मैले। ब्लकचेन भनेको चाहिँ डिस्ट्रिब्युटेड लेजर सिस्टम हो, जुन अहिले चाहिँ नि क्रिप्टो करेन्सीहरूले युज गर्छन्, खास गरी नन कस्टोडियल क्रिप्टो करेन्सीहरूले युज गर्छन्। यो भने सिम्प्लिफाइड हिसाबले के बुझ्ने हो भने एउटा चेनमा आबद्ध भएका छन् कुनै मेम्बर, जस्तो अहिले हामी भनौँ 65 लाख ल होइन, 65 लाख लगानीकर्ता हामी यो सेयर बजारको चेनमा आबद्ध भएका छौँ। हामीले किनबेचहरू गर्छौँ अनि टिएमएस युज गर्छौँ, बाई सेल गर्छौँ, त्यसको सेटलमेन्ट हुन्छ। सेटलमेन्ट हुने प्रविधि के छ? सर्भरमा तपाईँले गरेको ट्रान्जेक्सन रेकर्डेड हुन्छ र त्यसको आधारमा तपाईँले चाहिँ नि off the record payment, off the record होइन, अफलाइन पेमेन्ट बुझाउनुहुन्छ र सेटलमेन्ट गर्नुहुन्छ। ब्लकचेन भनेको चाहिँ कस्तो प्रविधि हो भने हामी 65 लाखमै मान्छेले भेरिफाइड गरिदिनु पर्यो, कम्तीमा 51% बहुमतले भेरिफाइड गरिदिनु पर्यो कि यो ट्रान्जेक्सन भएकै हो, उसले किनेको बेचेको चाहिँ नि कुरा चाहिँ भएकै हो भनेर उसको एकाउन्टले भेरिफाई गरिदिनु पर्यो। अनि भेरिफाइड डिस्ट्रिब्युटेड लेजर सिस्टम भनेर भन्छ कि। अब यो उदाहरणको लागि चाहिँ यो चाहिँ कस्तो हुन्छ भनेदेखि मानिलिउँ त्यो 65 लाखजनामा तपाईँको सर्कल, तपाईँको सर्कल भनेको कसरी क्रिएट हुन्छ भने मानिलिउँ तपाईँको ब्रोकरकोमा 20,000 क्लाइन्ट छन् भने तपाईँको स्टार्टा के भयो त भने 65 लाख मध्ये 20,000 चाहिँ तपाईँको ब्लक भयो। अब तपाईँले कुनै ब्रोकरबाट कारोबार गर्नुभयो भने त्यो 20,000 मध्येको मिनिमम 51% को डिस्ट्रिब्युटेड लेजरका मान्छेहरूले अथवा त्यो सिस्टमले चाहिँ तपाईँले गरेको ट्रान्जेक्सनलाई भेरिफाई गरिदिनु पर्यो। अनि त्यो हेर्दाखेरि चाहिँ यत्रो लामो भने जस्तो हुन्छ, तर त्यो फ्रेक्सन अफ सेकेन्डमा हुन्छ। त्यो बिटकोइन लगायत यो सबै उसले क्रिप्टो करेन्सीहरूले युज गर्ने मेथोडोलोजी त्यही नै हो, त्यही नै हो। र त्यो चाहिँ एकदम सेफ हुन्छ, किनकि त्यो कम्युनिटीले नै एप्रुभल गरेर, कुनै एउटा व्यक्तिले कुनै एउटा निकायले एप्रुभ गरेको छैन त्यहाँ। त्यो एउटा तपाईँ एसोसिएटेड भएको लार्जर कम्युनिटीको बहुमतले चाहिँ नि एप्रुभ गरेको छ है। अनि त्यो चाहिँ कसरी हुन्छ त भन्दा त्यो भित्र अब धेरै टेक्निकल नजाउँ, त्यसमा नोड सिस्टमहरू भन्ने हुन्छ। मैले कहिले एप्रुभ गरेँ, जस्तो तपाईँलाई म चिन्दै चिन्दिनँ, तपाईँको मलाई एप्रुभलको लागि आयो भने मेरो एकाउन्टले चाहिँ कसरी भेरिफाई गरेर चाहिँ एप्रुभ गर्छ त? तपाईँ चिन्दै चिन्दैन, मैले कसरी एप्रुभ गर्ने? अनि मैले एप्रुभल नगरिकन, मेजोरिटीले एप्रुभ नगरिकन तपाईँको नहुने हो भने कारोबार कसरी हुन्छ भन्दा नोड सिस्टमहरू हुन्छ, उसले चाहिँ नि हुन्छ। तपाईँले त्यो कहाँबाट ल्याउनु, लजिकल वेबाट आएको छ कि छैन त्यसको ट्र्याक रेकर्ड राखेको हुन्छ र त्यो तपाईँको ले भन्दाखेरि तपाईँको सिस्टमले त्यसलाई जस्टिफाइड गरेर हो मेरो हिस्ट्रीमा पनि यो देखिन्छ भनेर सिग्नल पठाउने हो होइन। यदि तपाईँकोमा त्यो छैन भने त्यो सिग्नल जाँदैन। त्यसकारण हामीले एप्रुभ गर्नुपर्छ, भेरिफाई गर्नुपर्छ भन्दा भन्दै अल वेल अटोमेटेड हुन्छ त्यो सिस्टममा चाहिँ। त्यसकारण त्यो तपाईँको लेजर, मेरो लेजर, सबै लेजरहरू डिस्ट्रिब्युटेड भएको हुन्छ। त्यसरी त्यसलाई डिस्ट्रिब्युटेड लेजर सिस्टम भनेर भन्छ। भनेको त त्यो के डेटाहरू चाहिँ डिजिटल्ली एप्रुभ हुन्छन् र त्यो अघि तपाईँले गरेको कारोबारको सिग्नल जुन आएको छ त्यसलाई चाहिँ नि त्यो डिजिटल्ली एप्रुभ हो कि होइन भनेर टोकनाइजेसन आधारमा त्यसलाई चाहिँ एप्रुभल गर्ने हो। यो चाहिँ एकदम यो विश्वस्त सिस्टम हुन्छ। यसमा ह्याकरहरू लाग्नै नसक्ने होइन, तर धेरै गाह्रो हुन्छ यो ब्लकचेनको सिस्टमलाई तोड्नको लागि। ब्लकचेनभित्र खालका प्रविधि छन्, कोही ठिकै खालका छन् होइन। तर यो सबै कुरा गर्दै गर्दा चाहिँ नेप्सेमा ब्लकचेन सिस्टम ल्याउने भने चाहिँ त्यो झिँगाले पर्वत उठाउने भने जस्तै हो अहिलेको लागि चाहिँ मैले बुझेको चाहिँ। जब एउटा त्यहीँ भएकै कुरालाई इम्प्रोभाइज गरेर जान सकेका छैन, अनि ब्लकचेन सिस्टम ल्याएर गर्ने भनेको त्यो ज्यादै ठुलो गफ हो नि त। गफ कहिलेकाहीँ सपना पनि देख्नुपर्छ, सपना देख्न नपाउने भन्ने चाहिँ होइन, तर सपना चाहिँ पुरा हुने खालका, आजको भोलि नै पुरा नभए पनि 1 वर्ष 2 वर्ष 5 वर्षभित्र पुरा हुने खालका सपना हुनुपर्छ कि। नेप्सेलाई अहिले नै ब्लकचेनको सिस्टममा लैजाने कुरा चाहिँ कुरा असाध्यै राम्रो हो, तर त्यो अहिले हेर्दा हुटी ताल हेर्दा हुटी ठाउँले आकाश थाम्छु भने जस्तै हो। फेरि यसलाई नेगेटिभ नभन्नु होला, यहाँ हरेक कुराको सन्तुलित विचार दियो भने पोजिटिभ चाहिनेले पोजिटिभ लिएर हल्ला गर्ने, नेगेटिभ लिनेले नेगेटिभको पार्ट मात्रै टिपेर हल्ला गर्ने सिस्टम हुन्छ होइन। त्यो काम नपाउने मान्छे, फाल्तु मान्छेहरूको कामै त्यही हो होइन। इन्टरभ्यूमा दियो भने आफूलाई चाहिने पोर्सन मात्रै आफूले के गर्दाखेरि चाहिँ हल्ला गर्न सकिन्छ त्यो मात्रै टिपेर गर्ने, यो दुइटै कुरा। तर यो चाहिँ अहिले धेरै महत्त्वाकाङ्क्षी भयो कि, अति महत्त्वाकाङ्क्षी भयो। के राखिएको छ भनेदेखि यसले गर्दाखेरि त रियल टाइम सेटलमेन्ट हुन्छ। ए बाबा, रियल टाइम सेटलमेन्ट हुनलाई तपाईँ यो कोलाट्रल सिस्टम हटाइदिनुहोस् न, बैङ्कमा जति पैसा राखेको छ त्यति पैसाको मात्रै किन्न पाइन्छ है, which is very. अहिलेको यो नेगेटिभ लिनेहरूले हामीलाई कोलाट्रल दिएर हामीलाई चाहिँ नि 25% लिएको यसले विरोध गर्यो, यो उल्टो सोच्ने मान्छेहरूको कुरै उल्टो होइन। त्यसले गर्दा यति धेरै रिस्कहरू क्रिएट भएको छ सिस्टममा, सिस्टमिक रिस्क क्रिएट भएको छ ब्रोकरहरूको लागि। त्यसकारण पैसा छ सेयर किन्ने, पैसा छैन सेयर नकिन्ने गरिदिनुहोस्, 100% क्यास सिस्टममा गरिदिनुहोस्, अनि ब्याङ्क एकाउन्टलाई टिएमएससँग लिङ्क गराइदिनुहोस्। कुन आइतबारको कुरा छ, तपाईँले पहिला अर्डर हान्ने बित्तिकै तपाईँको ब्याङ्क ब्यालेन्स चेक गर्छ, अनि तपाईँले चाहिँ नि किन्ने बित्तिकै तपाईँसँग पैसा छैन भने किन्नै पाउनुहुन्न, 3 बजे पछाडि विदिन the minutes तपाईँको खाताबाट चाहिँ नि सिस्टमले पैसा तानेर लैजान्छ, तपाईँको डिम्याटमा चाहिँ नि सेयर हालिदिन्छ। कुन ठुलो कुरा छ त्यो रियल टाइम सिस्टम गर्नलाई? अहिले भएकै सिस्टमबाट थोरै इम्प्रोभाइज गरेर गर्न सकिन्छ, त्यो चाहिँ नगर्ने। अनि ब्लकचेन सिस्टम भन्यो भने 2-4 महिना अल्मल्याउन पाइयो नि, अब ब्लकचेन आउँदैछ आउँदै,
त्यही प्राइमरी सेयर आइपिओ भर्दा चाहिँ तान्छ नि, हो त्यो सिस्टमलाई इम्प्रुभ गरे त भइहाल्यो नि, होइन केशव सर?
त्यस्तै हो, त्यस्तै त्यसलाई सेकेन्डरी मार्केटमा पनि गर्न सकिन्छ कि बैङ्कहरूसँग लिङ्क गरेर।
उम्, उम्।
अब उधारोको त सकिने भएन, किनकि उधारोमा किने उसले पैसा हाल्दैन भने त फेरि बैङ्क त विवश हुन्छ, पठाउन सक्दैन। र पैसा छ सेयर किन्ने, पैसा छैन सेयर नकिन्ने, अनि बैङ्क एकाउन्टलाई लिङ्क गरिदिने आइपिओमा भने जस्तै आसपास एकाउन्टबाट लिङ्क गरे जस्तै गरिदियो भने त अहिले पनि रियल टाइम हुन्छ। रियल टाइम चाहिँ त्यसलाई नभनौँ, रियल टाइम भनेको तपाईँले क्लिक गर्ने बित्तिकै सेयर आयो पैसा गयो, त्यो चाहिँ होइन। तर सर्भर सिस्टम चाहिँ बन्द भइसके पछाडि चाहिँ विदिन सेम डे, विदिन बढीमा 1 घन्टामा त्यो रियल टाइम सेटलमेन्ट अहिले पनि गराउन सकिन्छ। त्यसलाई रियल टाइम भन्दा पनि एकदम फास्ट माउस क्लिक हुने बित्तिकै भइहाल्नु पर्यो, त्यसलाई रियल टाइम भन्छ, त्यो चाहिँ हुँदैन। तर इक्विभ्यालेन्ट टु रियल टाइम गर्नको लागि अहिले पनि सम्भव छ। त्यस कारण त्यसको लागि ब्लकचेन स्लकचेन यो कस्तो भने मान्छेले नबुझेको कुरा ल्याएर भौकाल बनाउने भन्छ कि अवधिमा का भौकाल बनाएको हो भन्छ कि, भनेको नहुने कुरालाई यति धेरै चाहिँ त्यो हिप्नोटाइज हुने गरी चाहिँ मान्छेलाई चाहिँ नि चाहिँ नोइज क्रिएट गर्ने कि, त्यो जरुरी छैन नि।
सर अनि त्यो सर केशव सर त्यो के भन्छ ब्लकचेन भयो भने ब्रोकर नचाहिने हो, सिधै क्लाइन्ट र कन्ज्युमरको सिधै डिल हुने हो सर त्यो सिस्टममा।
होइन होइन होइन, त्यस्तो हुँदैन। फेरि त्यो अर्को भ्रममा नपरौँ है। ब्रोकर सिस्टममा जहिले पनि रहन्छ, किनकि त्यो तपाईँ ब्लकचेनै ल्याए पनि त्यो ब्रोकर सिस्टम रहन्छ। तपाईँको सम्पूर्ण कुराहरूको जिम्मा भोलि गएर तपाईँको सिस्टम म्यानेज गर्न सकेन, सिस्टम ह्याक भयो अथवा के भयो, कसैले चाहिँ नि त्यहाँ तोडमरोड गर्यो भने जिम्मा लिने एउटा एजेन्सी त चाहिन्छ नि। त्यो एजेन्सी जहिले पनि ब्रोकर रहन्छ। जस्तो अहिले पनि हामीले क्लिक क्लिक गरेर हामी आफै किनबेच गर्छौँ, तर ब्रोकरको डिएनएस खुलेन भने हाम्रो लगइन हुन्छ त? हुँदैन नि। ब्रोकर त बिचमा छ, उसको कमिसन बिचमा छ, हो, उसको काम घटेको छ, काम स्मार्ट भएको छ होइन, पैसा उसलाई अलिक बढी राम्रो कमाइ भएको होला, अटोमेटेड हिसाबले कमाइ भएको होला, तर ब्रोकरको सिस्टम अल the time रहन्छ। त्यो ब्रोकरको सिस्टमै बिचमा नरहने हो भने चाहिँ अहिलेको क्रिप्टो करेन्सी बिटकोइन जस्तो सिस्टममा जान्छ, नन कस्टोडियल, त्यसको कस्टोडियन कोही पनि छैन है। अहिले राष्ट्र ब्याङ्कले डिजिटल करेन्सीको कुरा गरिरहेछ, त्यो कस्टोडियल डिजिटल करेन्सीको कुरा गरे हो। अहिले भएको नोटलाई चाहिँ नि डिजिटल करेन्सीमा लैजाने, तर त्यसको जिम्मा के, कस्टडी के, त्यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कले नै लिन्छ। That is digital currency. Crypto currency जसको पासवर्ड हरायो भने तपाईँको बिटकोइन हराउँछ, इन्द्रेको बाउ चन्द्रे कसैले पनि त्यसलाई रिकभर गर्न सक्दैन। इभन बिटकोइनकै कम्पनीले चाहे पनि तपाईँलाई रिकभर गर्न सक्दैन। That is non custodial हो। अब ब्रोकर बिचमा हुँदैन सेयर मार्केटमा भन्यो भने त्यो चाहिँ नन कस्टोडियल कारोबार हुन्छ, which is not possible. त्यसमा त कुनै बेलामा दुर्घटना भयो भने त्यो उठ्नै नसक्ने गरी देशै खाल्डोमा जान्छ। That's not acceptable, not bearable, त्यो हुँदै हुँदैन। सो चाहे ब्लकचेन आओस्, चाहे रियल टाइम सिस्टम आओस्, it will be always going to be a custodial.
सरले अघि त्यो कोल्याट्रलले सिस्टममा रिक्सहरू ल्याख भन्नुभएको थियो नि सर, कोल्याट्रल दिनेले।
त्यो कस्तो हुन्छ भने अब नियम के छ भने 25% हालिदिए पछाडि उसले 100% कोल्याट्रल हालिदिन्छ। अहिलेसम्म कुरो त्यही हो। कहिलेकाहीँ त्योभन्दा बढी पनि हालिदिन्छ, आफूलाई पर्दा लिमिट सिमिट कटाइदिन्छ। विश्वसनीय मान्छेहरूलाई कतिलाई कोल्याट्रल आउँदै गर्छ, उसले पहिल्यै हालिदिइराखेको हुन्छ। किनभने जसको एकदम ट्र्याक रेकर्ड राम्रो छ, जसको हिस्ट्री राम्रो छ, उसलाई त पैसा दिनु भनेको त उसले जति धेरै कारोबार गर्थ्यो त्यति धेरै चाहिँ उसलाई चाहिँ पैसा आउँछ, जति धेरै क्लिक गर्थ्यो त्यति धेरै पैसा आउँछ। त्यसकारण त्यो चाहिँ ब्रोकरले आफ्नो सिस्टम, आफ्नो रिस्क आफैले म्यानेज गरेको हो। तर कस्तो हुँदो रहेछ भने 30,000 40,000 क्लाइन्टहरू मेन्टेन गर्छन्, अनि सबैलाई 75% धेरै थोरैमा त्यो दिइराखेको छ, अनि त्यसको 5%ले मात्रै डिफल्ट गरिदियो भने ब्रोकरहरूको पैसा त कति नै हुन्छ र? त्यो 20 करोड 60 करोड लगाएर चाहिँ उनीहरूले इक्विटी गरेका हुन्छन्, कारोबार गऱ्यो भने एकै दिनमा 20-60 करोड गरिरहेका हुन्छन्। उनीहरूको इक्विटीले त एक दिन पनि रोलिङ गर्न पुग्दैन। त्यसको लागि उनीहरूले फर्दर ऋणहरू ल्याएर म्यानेज गरेर होइन, त्यसलाई चाहिँ नि अब चाहिँ नि ब्याङ्कहरूसँग कन्ट्र्याक्ट गरेर त्यसलाई एम्प्लिफाई गरेका हुन्छन्। अनि त्यहाँनिर 5%ले मात्रै चाहिँ नि त्यो डिफल्ट गर्दा पैसा दिएन भनेदेखि त उनीहरूले अरूको सेटलमेन्ट गर्नलाई अप्ठ्यारो पर्छ कि। त्यसो भएर तपाईँहरूले ब्रोकरहरूले पैसै दिँदैन भन्नुभएको छ भन्नुहुन्छ नि, त्यो कारण त्यही हो कि तपाईँ पो इमान्दार हुनुहुन्छ, पैसा भनेको बेला ठ्याक्क तिर्नुहुन्छ, अनि ठ्याक्क पैसा पनि बेचेको पैसा पनि टाइममा आओस् भनेर सोच्नुहुन्छ, जुन स्वाभाविक हो, सोच्नै पर्यो, आफूले टाइममा दिएपछि टाइममा आउनु पनि पर्यो। तर अरू मान्छेहरूको कारणले गर्दा हामी त एउटै बोटमा छौँ नि त, त्यो ब्रोकरको एउटै बोटमा छौँ। एउटा बोटमा प्वाल पऱ्यो भने मेरोतिर प्वाल परेको छैन, मैले प्वाल पारे हो र भनेर त हुँदैन, डुङ्गा त डुब्छ हेर्नुहोस्। हो, त्यो अरू अरूले गर्दाखेरि ब्रोकरको लिमिट आउट हुने, कहिलेकाहीँ चाहिँ सिस्टमबाटै आउट हुने, नेप्सेले कारवाही गर्ने, अनि तपाईँहरू जस्तै हाम्रो पैसाहरू टाइममा दिन नसक्ने अनेक खालका चाहिँ बाधा व्यवधान विरोधहरू आउँछन्। त्यो भनेको के हो त भन्दा क्रेडिटमा दियो, क्रेडिट उठेन क्या, सिम्पल कुरा। त्यस कारण त्यसले चाहिँ ठुलो एउटा सिस्टमिक रिस्कहरू गरेको छ। अब त्यो गरेन भनेदेखि अर्कोले गर्छ, अनि कुनै एउटा ब्रोकरले म त क्यासमा मात्रै गर्छु भने त्यस दोकानै चल्दैन, किनभने बजारमा पनि त्यही हुन्छ नि त। सयौँ पार्टीहरू छन्, अरूले ल्याएर चाहिँ 3 महिनामा पैसा दिनुहोस् भनेर फ्याँक्दै हिँड्छ, बेचेर पैसा दिनु होला भनेर माल फ्याँक्दै हिँड्छ, अनि एउटा पार्टी गएर मेरो सामान त साह्रै राम्रो छ, यो चाहिँ म त क्यासमा बेच्छु भने बिक्री हुन्छ? हुँदैन नि। त्यो मार्केटले ड्र्याग गरेर उसलाई पनि उधार दिन बाध्य बनाउँछ। अहिले ब्रोकरहरू त्यही अवस्थामा छन्। नगरौँ, कम्पिटिसन छ इन्डस्ट्रीमा, टिक्न परिहाल्यो, कारोबार गर्नु परिहाल्यो, अपरेसन कस्ट उठाउनु परिहाल्यो, स्टाफ पाल्नु परिहाल्यो, जम्मै खर्चहरू बिहोर्नु परिहाल्यो। अब गरौँ, नराम्रा खालका नन क्वालिटी कस्टमरहरू भयो भनेदेखि त्यो ब्रोकरै डुब्ने सम्भावना छ। फेरि यो अरू जस्तो होइन, 3 महिना चुप्प लाएर बस्ने अनि अब सकिन त सकिनँ भन्ने जस्तो विषय पनि होइन। यो त तुरुन्तै दिन सकेन भने नेप्सेले सेबोनले फेरि डन्डा ठोकिहाल्छ, अनि ब्रोकरहरू तनावमा छन्। उनीहरूलाई त्यो फाइनेन्सियल म्यानेजमेन्ट, क्यास म्यानेजमेन्ट गर्नलाई, क्यास फ्लो म्यानेज गर्नलाई गाह्रो छ। त्यसले गर्दा सिस्टमिक रिस्कहरू क्रिएट भइरहेको छ। तपाईँले सुन्नुभएको होला नि, ब्रोकरहरूको कथा व्यथा बेला बेलामा मिडियामा आउँछ त, त्यही कारण हो के, त्यही भन्न खोजेँ मैले।
Keshav sir, good morning. Keshav sir, good morning हजुरलाई। यो केशव सर, एउटा कुरा सोध्नु थियो मलाई। यो
हजुर हजुर, गुड मर्निङ।
हाम्रो यो जस्तै सेयर होल्डर लिस्टहरू चाहिँ क्यापिटलमा गयो भने दिन्छ भन्ने कुरा चाहिँ खास गरी के हो केशव सर?
यसको बारेमा अलिकति तपाईँले बुझाइदिनु न, तपाईँलाई थाहा छ भने सर।
होइन, यस्तो यो चाहिँ डाटा प्रोटेक्सन ब्रिच गरेको हो कि तपाईँको डेटा अब विभिन्न ठाउँमा तपाईँले दिनुभएको छ। जस्तो तपाईँ बैङ्कमा जानुहुन्छ, तपाईँको चाहिँ त्यहाँ नाम र इमेल फोन नम्बर लिन्छ होइन, रजिस्टरमा लेखाउँछ। तपाईँ कतिवटा ब्याङ्कमा जानुहुन्छ, कहाँ जानुहुन्छ, एक्सपोमा जानुहुन्छ, कता जानुहुन्छ होइन, त्यो सबै तपाईँहरूको डेटा कलेक्सन हुन्छ र अनइथिकल मान्छे अथवा अनइथिकल एजेन्सीको हातमा पऱ्यो भने तपाईँको डेटा बेच्छन् कि। अब त्यस्तै गरी ठुलो डेटाबेस त नेप्से सिडिएससँग छ होइन। अनि अब अलिकति ग्रे च्यानलबाट छिरेर, चोर ढोकाबाट छिरेर मलाई डेटा दिएन भनेर मान्छेहरूले एप्रोच गर्छन् बिजनेस पर्पजको लागि। खास गरी चाहिँ नि अब डाइरेक्टर साइडमा उठ्नु पऱ्यो भने कुनै कम्पनीको कति कति सेयर होल्डरहरू छ त्यो दे भनेर माग्न सक्छ। अफिसियल कारण बाहेक र जुडिकल अथवा क्वासी जुडिकल, न्यायिक अथवा अर्धन्यायिक निकायहरूले मागेको भन्दा अरू अवस्थामा पब्लिक डेटाबेसलाई दिनु हुँदैन। जस्तो मैले 12,000 मान्छेलाई ट्रेनिङ दिएको छु, 12,000 मान्छेको डेटाबेस त मसँग पनि छ नि। अब मैले 12,000 डेटालाई बेच्न चाहेँ भने गाडी बनाउने कम्पनीलाई, गाडीको कम्पनीलाई दिन्छु, अनि ए हाम्रो फलाना नयाँ मोडलको गाडी आएछ आउनुहोस् भनेर तपाईँलाई इमेल आउँछ, एसएमएस आउँछ, भोइस मेसेज आउन सक्छ। त्यो चाहिँ अब मेरो इथिक्समा भर पर्ने भयो कि नेपालमा कानुन डाटा प्रोटेक्सन एक्ट छैन होइन, इथिक्सको मात्रै कुरा भयो। त्यसले गर्दाखेरि त्यसको दुरुपयोग हुन्छ, भइराखेको छ। अब त्यसलाई कोर्टमा कसैले च्यालेन्ज नगरिकन, विथ प्रुफ च्यालेन्ज नगरिकन प्रमाणित पनि गर्न सक्दैन र रोकिन पनि सक्दैन। त्यो चाहिँ अब त्यसरी डेटाहरू उपलब्ध गराउने चलन छ। नेप्सेको सिडिएसको डेटा पनि त्यसरी दिन्छन् भन्ने कुराहरू आयो। अस्ति न अख्तियारले के अरे नेप्सेको के त्यो टेक्निकल हेर्ने दुईजना मान्छेको मोबाइल के के जफत गरेर लग्यो, उनीहरूलाई पनि कारवाही के के गर्दैछ भन्ने न्युज पनि आएको थियो। त्यो सबै त्यो अनइथिकल प्र्याक्टिसेसहरू हो कि डाटा प्रोटेक्सन एक्ट हामी कहाँ चाहिँ छैन। डाटा प्रोटेक्सन चाहिँ कसरी गर्नुपर्छ होइन, पर्सनल डेटाहरू दिएर दिनबाट कसरी जोगाउनुपर्छ भन्ने कुरामा प्रष्ट कानुन पनि छैन, त्यो प्र्याक्टिस पनि छैन, त्यो भएर गाह्रो छ।
केशव सर, अनि यही कुरामा के पब्लिक लिस्टेड कम्पनी भइसकेपछि त पारदर्शी हुन पर्यो। हामी पनि सेयर होल्डर भइन्छ। सेयर होल्डर भइसकेपछि को को हो सेयर होल्डर भन्ने यिनी कुरा त जानकारी त हुन पर्यो नि, होइन र सर? होइन भने के प्राइभेट कम्पनी हुन पर्यो।
होइन, यस्तो कि त्यसको लागि तपाईँलाई के पर्पसको लागि जानकारी हुनु पर्यो?
मलाई रिसर्च पर्पजको लागि, जस्तै कुनै पनि कम्पनीको मूल्य उतार चढाव भइरहेको छ, जस्तै खेलाडी भएको सेयर हेर्न मिल्छ।
मनोरञ्जनको जानकारी। सेयर होल्डरसँग के मतलब छ तपाईँलाई? 1 करोड
जस्तै मतलब छ नि सर, मेरो कम्पनीको यति डिमान्ड बढी छ भने त मैले होल्ड गरेको कम्पनीको प्राइस त हाइक हुन्छ।
मिलेन सर, मिलेन, कुरो मिलेन। कसरी तपाईँलाई चाहिँ त्यो भयो? तपाईँले पारदर्शिताको नाममा छ्याङ्ग चाहिने हो कि तपाईँलाई नाङ्गो बनाएर कसैले पनि दिँदैन। तपाईँले कति सेलरी खानुहुन्छ भन्ने कुरा मलाई बडा जान्ने चासो लाग्यो, मैले लिन पाउँछु र? किन पाउने? तपाईँको प्राइभेसीको कुरा हो।
पाइन्छ।
किन पाइन्छ?
जस्तै मैले हजुरले मसित पैसा लिने त होइन नि त सर।
तपाईँलाई पाइन्छ जस्तो लाग्छ होला, म त दिन्न, म त दिन्न। किन पैसा नलिने?
पब्लिक लिस्टेड कम्पनीको अर्थ त्यसो भए त पब्लिकै भएन नि सर यो त।
होइन होइन, तपाईँ मिसम्यानेजमेन्ट त्यो आधा नलेज लिएर नबोल्नुहोस्। पब्लिक कम्पनीको मतलब सबै कुरा ब्याङ्कमा दिनुपर्छ भन्ने पाइँदैन, पाइँदैन, ढुक्क हुनुहोस्, पाइँदैन,
त्यो त ठिकै छ, नेपालमा त नपाइने रहेछ सर, त्यसो भए त नपाइने भए। अनि अग्रवालले किन एनएफएस मैले लिगेँ भन्दाखेरि ठोकुवा दिएर ल भन्नुहोस्।
त्यस्तो काहीँ पनि पाइँदैन दाजु, नेपाल अथवा अन्तको कानुनमा
मेरो
पाइँदैन राजा, पाइँदैन।
हामीले जाने अनुसार।
यो कुरा
तपाईँ त्यो जिद्दी नगर्नुहोस्।
त्यो त ल
केशव सर यस्तो के।
पब्लिक कम्पनी भनेको सबै कुरा प्रसाद
पाइँदैन सर, सुन्नु न सुन्नु न,
जिद्दी नगर्नु है,
बाँडे जस्तो बाँड्ने हो।
यही क्लब हाउसमा जिद्दी गरेको
पाइँदैन, जिद्दी नगर्नु पाइँदैन।
पाइँदैन, पाइँदैन
होइन क्या सर, इन्सिडेन्ट यहाँ सुन्नु न।
भन्नु।
जस्तै अग्रवालले पनि एनएफएस लिएन, हजुरको नाम ल भन्नुहोस् के हो त, ठुलो कुरा गर्नुहुन्छ, नलिकन लिग्यो यहाँ हो भन्दै सेयर होल्डर लिस्ट मसित छ भन्दै उसले ठोकुवा पिट्दै क्लब हाउसमा बोलिरहेको सुनेको थिएँ सर।
त्यो त अनएथिकल भयो नि त सर, त्यो अनएथिकल भयो।
त्यो उसको कुरा हो, त्यो उसको कुरा हो। उसले अनइथिकल बोल्छ कि इथिकल बोल्छ मतलब छैन। अग्रवालजीले भन्यो भनेर त्यो कानुन बोले हो र? अग्रवालजी कानुन हो? मैले जे गरेको छु कानुन ठिक हो भनेको छु। तपाईँ पत्याउनुको तपाईँको चाहिँ कमजोरी हो।
केशव सर, केशव सर मैले अलिकति यहाँनिर जोड्न चाहेँ यो विषयमा पनि। एकजना सरले कुरा उठान गर्नु, मैले बिचमै काटेँ सरलाई। यसमा चाहिँ के अरे कम्पनी ऐनको दफा 46मा चाहिँ अब सेयर होल्डर र डिभेन्चरहरूको लिस्ट हेर्नु मिल्ने अथवा जो पनि सेयर होल्डर छ भने हामीले डिमान्ड गरेपछि कम्पनीले दिनुपर्ने बाध्यकारी अवस्था छ भने अब फाइनेन्सियल उसहरू चाहिँ अब एउटा त एब्सट्राक्ट फाइनेन्सियल स्टेटमेन्ट जो के अरे लिस्टेड कम्पनीहरूको हकमा अब एजिएमको 21 दिन अगाडि दिनुपर्ने अथवा एजिएम भइसकेपछि सार्वजनिक गर्नुपर्ने हो, नत्र कुनै सेयर होल्डरले म बुक्स अफ एकाउन्ट्स हेर्छु भन्दाखेरि त्यसरी हेर्न पाउँदैन हामीले जानेसम्म।
यस्तो तपाईँ मेरोमा कतिजना सेयर होल्डरहरू छन् भनेर पाउनु तपाईँको कुरा ठिक भयो, तर मलाई रामबहादुर, श्यामबहादुर, हरिबहादुर, कृष्णबहादुर को को, उसको बाउको नाम के, उसको कहाँ ठेगाना कहाँ, इमेल के, अनि त्यो के भन्ने पर्पस के हो, उद्देश्य के हो, होइन? अब उद्देश्य तपाईँको पर्सनल बेनिफिट हो भने त त्यो त कुनै हिसाबले पाइँदैन, होइन? तर कुनै पब्लिक लिटिगेसन छ, कानुनी हिसाबले त्यो छ, अदालतले माग्यो अथवा चाहिँ धितोपत्र बोर्डले माग्यो, धितोपत्र बोर्डहरू भनेको अर्धन्यायिक निकाय हो, माग्यो भने चाहिँ दिनुपर्छ भन्ने त्यो बाहेक अरू हिसाबले कुनै पनि पब्लिक कम्पनीले त्यो आफ्नो कुराहरू लिक गर्न पाउँछ भन्ने छैन। हो, पब्लिक कम्पनीमा पब्लिक डिसिजन चाहिँ के भएको छ, जस्तो बोर्डले के डिसिजन गरेको छ अथवा चाहिँ नि त्यो एजिएमले के डिसिजन गरेको छ, त्यो चाहिँ निश्चित शुल्क तिरेर प्रबन्ध पत्र नियमावलीमा एक पेजको कसैले 50 रुपियाँ राखेका हुन्छन्, कसैले 10 रुपियाँ राखेका हुन्छन्, कसैले 100 रुपियाँ राखेका हुन्छन्, त्यो शुल्क तिरेर निवेदन दिएर लिन पाउने व्यवस्था हुन्छ। र यदि कुनै पब्लिक कम्पनीले है दिँदैन भने त्यसलाई सूचनाको हक लगाएर पनि तपाईँले सूचना आयोगमा गएर मलाई यसरी दिएन, यसरी आदेश जारी होस् भनेर सूचना आयोग पनि अर्धन्यायिक निकाय हो, उसले आदेश दिएर पनि त्यो पब्लिक कम्पनीलाई बाध्य बनाएर दिन चाहिँ सक्छ निर्णयका प्रतिलिपिहरू, जुन निर्णयले त्यो सेयर होल्डर हुनु पर्यो फेरि होइन, त्यो सेयर होल्डरलाई चाहिँ आघात पर्छ अथवा उसको कन्सर्न छ भनेदेखि लिन पाइन्छ। त्योभन्दा बाहेक अब मलाई चाहिँ अब व्यापार गर्नु छ, अब मलाई चाहिँ 1 लाखजनाको डाटाबेस चाहियो, दिनु पर्यो, तपाईँ पब्लिक लिमिटेड कम्पनी हो, दिनुहोस् न, नदिएर हुन्छ भनेर कुनै हालत लिन पाइँदैन, ढुक्क हुनु
त्यो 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 त भन्दैन सर। जस्तै 10,000 किता होल्डिङ छ मेरो सर्टेन कम्पनीको भने मैले त्यो कम्पनीको माग्न
पाउनुहुन्न। तपाईँले पब्लिक सेयर, म 10,000 किता होल्डिङ छ, ल म पब्लिक, म सेयर होल्डर हुँ, मलाई सबै सेयर होल्डरको चाहिँ यो चाहिँ उतार गरेर दिनुहोस् भनेर मागेर पाउनुहुन्न। तर त्यो डाइरेक्टरहरू बन्ने बेलामा त्यही लिएर अनि मान्छेहरूले चाहिँ त्यो चाहिँ ग्रे च्यानलबाट ल्याएको हो, इलिगल्ली लिएको हो, पैसाको लेनदेन सेनदेन गरेर लिएको होला।
5,000 रुपियाँमा बिक्री हुने रहेछ सर।
अनि म्यासेज पठाउँ
यो त्यहाँ जाँदा 100 रुपियाँ भन्नेमा लिस्ट पाइन्छ भन्ने, त्यही लयरले नदिने, अनि त्यसपछि चाहिँ 6,000 रुपियाँ दिनुहोस् मैले हजुरको ल्याइदिन्छु भन्ने, अनि डेलीको अनि डेली 6,000 रुपियाँ दिँदै जानुहोस्।
हो, अब डेटालाई बिक्री हुने हो, त्यही हो, त्यही हो, त्यही हो, त्यो भनेको इलिगल व्यापार हो, त्यो चाहिँ गर्न पाइँदैन। त्यो अब नेपालमा जे पाइँदैन भन्छ त्यसैमा फाइदा हुन्छ होइन, अनि त्यही गरिराखेको गरेको कुरा यति बुझौँ न।
हजुर।
अब कानुनले वर्जित गरेको कुरा कति गरिरहेछन् नेपालमा त्यो त।
अनि केशव सर, जस्तै अब यो कुरा आइहाल्यो होइन, जस्तै हाम्रो यो अब यो हाम्रो जुन सपिङ मलहरू छ होइन, भाटभटेनी अनि तपाईँको बिग बिग के भन्छ, सरी मैले बिर्सेँ, बिग मार्टहरू होइन, अनि अरू पनि तपाईँको यो सपिङ मलहरू टन्नै त्यो सपिङ हबहरू छ होइन, यहाँ पनि हाम्रो डेटाहरू टन्नै हुन्छ होइन।
हजुर।
अब यो यिनीहरूले फोन नम्बरहरू मागिरहेको हुन्छन्, इमेलहरू मागिरहेको हुन्छन्, अनि त्यो बेला बेलामा हामीलाई त्यो चिन्दै नचिन्नेको तपाईँको कम्पनीहरूबाट चाहिँ मेसेज आइरहेको हुन्छ होइन, इमेल आइरहेको हुन्छ, पर्सनल मेलहरू पनि आइरहेको हुन्छ, त्यो एडभर्टाइजिङको लागि हो कि मार्केटिङ पर्पजको लागि हो, यो पनि सायद त्यो ग्रे च्यानलबाटै लिक भएको हुनुपर्छ होइन त केशव सर?
हो, सबै बिक्री हुन्छ कि जस्तो अब यत्रो मोटो रजिस्टर राखेको हुन्छ तपाईँको, त्यो चाहिँ नि सबै लेख्दै गयो होइन, नाम इमेल सबै लेख्छ होइन। अनि मैले कतिचोटि क्वेसन गरेको छु, त्यो अब नगरिकन छिर्नै दिएन। अनि तपाईँहरूले सबै कुरो किन लेख्नु पर्यो भनेर भन्यो, होइन अब त्यो गार्डले त बसिया हुन्छ, गाडी माथिको नियम हजुर भन्छ। तर मैले थाहा पाएसम्म जब त्यो रजिस्टर भरिन्छ त्यो रजिस्टरको डेटा नै बिक्री हुन्छ कि तपाईँ फोटोकपी नै बिक्री हुन्छ। अनि त्यस्तो डेटा लिएर काम गर्ने मान्छेहरू धेरै छन् होइन, त्यो सबै इलिगल हो। त्यो चाहिँ डाटा प्राइभेसी, हाम्रो डाटा प्राइभेसीलाई ब्रिच गरेको हो कि त्यो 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 गर्नै नपाउने काम गरेको हो। अनि एउटा पर्पसलाई भनेर लिने, अनि त्यो भएर मैले त कतिपय ठाउँमा चाहिँ गएर सोधेको पनि छु ब्याङ्कको ब्रान्च म्यानेजरलाई, तपाईँहरू यो लिनुहुन्छ अनि त्यो तपाईँको डेटा चाहिँ नि तपाईँहरूको चाहिँ यो मिसयुज हुँदैन भन्ने ग्यारेन्टी के छ त? ग्यारेन्टी दिनु पऱ्यो नि। र तपाईँ को मान्छे आयो, तपाईँ बरु सिसिटिभी राख्नुहोस् होइन, तपाईँलाई फोन चाहिँ किन चाहियो? फोन गरेपछि अनावश्यक मेसेजहरू आउँछ, भोइस मेसेजहरू आइरहेको हुन्छ भने अब के गर्ने सर, हामीलाई नि माथिबाट सिइओले भन्छन्, यसले भन्छ, उसले भन्छ, कुनै पनि चित्तबुझ्दो जवाफ पाइँदैन होइन। अनि कतिपय ठाउँमा त मैले फोन नम्बरै गलत लेखिदिन्छु, नाम चाहिँ सही लेखिदिने, फोन नम्बर गलत लेखिदिने, किनकि चित्तबुझ्दो जवाफ आएन भने जरुरी छैन, अथवा not applicable लेखिदिने। मैले कतिपय ठाउँमा नन एनए पनि लेखिदिने गरेको छु, not applicable म भन्दिनँ नि। मेरो फोन नम्बर तपाईँलाई त्यहाँ राखे पछाडि त पचासौँजनाले आएर हेर्छ, जरुरी थोरै छ। मैले एउटा एक्जाम्पल भने है, मेरो फोन नम्बर त फेसबुकमै आउट छ, प्रसाद जस्तो बाँडिएको छ, त्यो भन्न खोजे होइन। तर कोही मान्छे आफ्नो प्राइभेसी मेन्टेन गर्न चाहन्छ भने उसले किन त्यहाँ लगेर लेखिदिनु पर्ने, होइन? त्यो त जरुरी छैन नि। अनि त्यसलाई लिगल्ली च्यालेन्ज पनि गर्न सकिन्छ, तर अब त्यो कुरामा कसले लिगल्ली च्यालेन्ज गरेर हिँड्छ, कसलाई फुर्सद छ होइन, आफू गरी खाने कि त्यस्ता कुरामा लाग्ने त्यो हो सर होइन। त्यो डाटा एकदम निश्चित रूपमा डाटाहरू बिक्री हुन्छ र डेटा भनेको हेर्नुहोस् अहिलेको कन्टेक्स्टमा हामीलाई लाग्दा जब हाम्रो नम्बर लगाएर कसले म जस्तो बबुरोको नम्बर कसले के गर्छ, होइन। Data is the most most valuable property in the world in this days. त्यो एआईले एनालाइसिस किन गर्छ? डेटाकै आधारमा त गर्ने हो होइन। भनेको सबभन्दा भ्यालुएबल प्रपर्टी हो होइन। अब त्यो इन्स्टाग्राम जस्ता, त्यो ठुला ठुला वाट्सएप जस्ता कम्पनीहरूले कहाँबाट कमाइराखेको छ? त्यो डेटाबाट कमाउने त हो नि होइन। उनीहरूले हाम्रो डेटा ग्यादरिङ गर्छन्। त्यसमा डेटा भनेको चान्चुने प्रपर्टी हो, नसोचौँ, एकदमै भ्यालुएबल प्रपर्टी हो। अब यहाँ चाहिँ के भइरहेछ हामी बुझ्दैनौँ त्यो कुरा। हामीलाई फेसबुक फ्रीमा चलाउनु दिएको छ, वाट्सएप फ्रीमा चलाउनु दिएको छ। त्यसो भएर भनिन्छ नि, when you are using something but not paying anything, then what is the product?
You are the product.
You yourself is a product. You yourself is a product. तपाईँ आफै जानी नजानी प्रडक्ट बनिराख्नु भएको छ। कसरी? तपाईँ कुन साइटमा चार्नुहुन्छ, डेटा कलेक्सन हुन्छ, तपाईँको इन्ट्रेस्ट के हो, गाडीमा छ कि घडीमा छ कि केमा छ होइन, कुन प्रडक्ट सबै गइराखेको हुन्छ, च्यानलाइज भएर गइराखेको हुन्छ सेन्ट्रल सर्भरमा, जहाँ चाहिँ आवश्यक डेटाहरूलाई फिल्टरिङ गरेर एआई लगाएर तपाईँ त्यो गर्नुहुन्छ। तपाईँले चाहिँ कुनै एउटा निश्चित प्रडक्टको चाहिँ एड हेर्नुभयो भने 5 दिन 7 दिन तपाईँ हेर्नुहोस्, तपाईँलाई त्यही क्याटेगोरीको प्रडक्टमा मात्रै एड देखाउन थाल्छ। हाउ, कसरी? किनभने तपाईँको डेटा गयो, तपाईँले चाहिँ मानिलिउँ तपाईँले घडी खोजिराख्नु भएको छ, कुनै एउटा राम्रो घडी, रोलेक्स घडी खोजिराख्नु भएको छ, तपाईँले रोलेक्सको पाए जति साइट चार्दै हेर्नुभयो, तपाईँलाई अब रोलेक्स घडी पाउने ठाउँ होइन, त्यसको क्याटेगोरीहरूको मात्रै एड देखाउन थाल्छ। किनभने एआईले फिल्टरिङ गरेर गयो। त त्यो कसरी सम्भव भयो? तपाईँ हामी नेपालमा बसिराखेका छौँ, विदेशमा गएर हाम्रो डेटा प्रोसेसिङ भएर त्यसको व्यावसायिक उत्पादनसँग इनलाइन हुने एड आउन थाल्यो, हामी प्रोडक्ट भयौँ नि। त्यसकारण यी सबै कुराहरू वाइडर इन्टेलिजेन्सको कुरा हो होइन, तर data is the most valuable product.
केशव केशव दाई, आजभोलि त डेटा तपाईँलाई भोइस कमान्डले पनि लान थालेको छ है।
डेटालाई त्यति चान्चुने पनि नलिनु।
केशव दाई, आजभोलि भोइस कमान्डले पनि तपाईँको डेटा लान थालेको छ है।
सबै एभ्रिथिङ, भोइस, क्लिक, यतिसम्म
तपाईँले यो सामान किन्नुपर्ने छ भनेर साथीसँग कुरा गर्नुहोस्, भोलिपल्टदेखि त सामानको विज्ञापन तपाईँको वालमा आउन थाल्छ।
हो, एकदमै एकदमै यो कुरा चाहिँ मैले पनि विचार गरेको छु केशव सर होइन।
हो।
भोइस कमान्ड सुरु भएको छ, गुगलले गरेको छ है।
डाटा त सबै डाटा हो नि, हामी हिँडेको होइन, बसेको, आइडल भएको, त्यो डाटा सबै चिजलाई डाटा हो नि।
अँ। अब अनि यस्तो, अब यस्तोलाई त रोक्ने ठाउँ त कहीँ छँदै छैन नि सर। अब यो त यो अहिलेको, किनकि अबको वर्ल्ड बारै डाटाबाट सुरु हुन्छ भनिरहेको छ नि होइन। यसलाई रोक्ने ठाउँ त छैन, किनकि तपाईँले कुनै एप्लिकेसन, नयाँ एप्लिकेसन डाउनलोड गर्नुभयो भने तपाईँहरू माथि केही नपढिकन अलो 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 गर्दै जान्छ क्या, किनकि उसले त्यहाँ भनेको हुन्छ यो डाटा मैले कसैलाई बेच्न पाउँछु, तैँले बेच्न स्वीकृति दिएको छ भन्दाखेरि तपाईँहरूले सबैले अलो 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 गर्दै जानुहुन्छ, याद गर्नुपर्छ छ त्यहाँनिर धेरैवटा।
आइफोनमा हुँदैन, आइफोनमा चाहिँ एउटा फिचर हुन्छ, ट्र्याक नगर्ने मिल्ने फिचर हुन्छ।
हो, एप्पलमा चाहिँ अलिकति सेक्युरिटी राम्रो छ है। एप्पलमा चाहिँ अलिकति सेक्युरिटी टाइट छ।
आइफोनमा मात्रै हो ट्र्याक गर्न नमिल्ने।
Hi guys, hi guys. मैले केशव सरको कुरामा चाहिँ मेरो सेकेन्ड ओपिनियन चाहिँ के राखेँ भने डाटा पर से आफैमा चाहिँ र डाटा आफैमा केही पनि होइन, unless it is process and unless it is transform into information. अब हामीले र डाटा त नेपालको जनसङ्ख्या 2 करोड 99 93 लाख छ भन्छौँ हामीले। What does it mean? It doesn't mean anything unless we make it as a informative tool. हाम्रो त्यो 2 करोड 93 लाखमा कस्तो छ हाम्रो पोभर्टी, हाम्रो कस्तो शिक्षाको एजुकेसनको लाइन कस्तो छ, यसको लाइन कस्तो छ भनेर अनलेस we process it, पख्नु पर्न, unless we process it as information.
Prakash तपाईँ एकछिन है प्रकाश दाई, पहिला सुन्नु न, लोकसेवाको किताब पढ्नु पर्दैन क्या अहिले, एआईले
पख्नु न अरू,
फरक किताब।
गर्छ, एआईले दाइ।
अरू पख्नु न, अरू पख्नु न, अरू पख्नु न, पख्नु न अरू फेरि कि तपाईँहरू नै कुरा गर्नु।
लोकसेवाको किताब पढ्नु पर्दैन, एआईले गर्छ।
मैले अनि डाटा पर से आफैमा चाहिँ केही पनि होइन unless we process it. This is a take home message for you. Nepal जनसङ्ख्या 2 करोड 93 लाख छ। What does it mean? It doesn't mean anything. It doesn't mean anything. What is more meaningful is त्यो 2 करोड 93 लाख जनतामा हाम्रो पोभर्टी लाइनभन्दा तल कति छन्, पोभर्टी लाइनभन्दा माथि कति छन्, हाम्रो एजुकेसन लिट्रेसी रेट कति छ, लिट्रेसी रेट कति माथि छ।
दाइ, एआईले गर्छ त्यो क्या, लोकसेवा आयोग चाहिँदैन।
त अब तपाईँहरूको धरै नै छैन क्या। ल बोल्नुहोस् तपाईँहरू नै, I stop here.
प्रकाश दाईको कुरा क्लियर राख्न दिनु न, अनि तपाईँहरू क्वेसन गर्नुहोस् क्या।
होइन,
अब
कुरा क्लियर भइसक्यो। उहाँले भन्नु खोज्नु भएको कुरा एकदम सर्ट।
यस्तो हो नि त, उहाँलाई लामै तरिकाले भन्न दिनुहोस् एकचोटि, अनि हामीले तपाईँले सर्टकटमा हामी बुझौँला नि त।
एआईले गर्छ, लोकसेवा आयोग चाहिँदैन क्या प्रोसेसिङ गर्नलाई इन्फर्मेसनमा।
प्रकाश दाई भन्नुहोस्। ए भाइ यस्तो हो नि त, सबै कुरा पहिला प्रकाश दाईको कुरा इन्टरफेयर नगरौँ क्या।
तपाईँलाई नचाहिला, हामीलाई चाहिला नि त, हामी सुनिरहेछौँ। इन्टरफेयर नगरौँ न।
पहिला मान्छेलाई तपाईँहरू यही छ क्या समस्या, मान्छेको कुरा क्लियर राख्नै नदिकन बिचमा क्याचर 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 गर्नुहुन्छ क्या। ल प्रकाश दाई तपाईँको कुरा क्लियर तरिकाले राख्नुहोस्, हामी कोही बोल्दैनौँ। दाई गइसक्नु है क्या हो?
प्रकाश दा टाप हुनुभयो।
कोही बोलिरहेछ भने इन्टरफेयर किन गर्ने? आफू नि नबोल्ने, अरूलाई बोल्न नि नदिने।
अँ, तपाईँसँग भएको नलेज तपाईँसँग राख्नु क्या, अर्काको नलेज पनि सेयर गर्नु भन्ने कुरा ठुलो नेतृत्व हो क्या दाजु, सुन्नुपर्छ क्या कुरा भन्ने बित्तिकै।
हजुर, ल मेरो एउटा प्रश्न छ, प्लिज म गर्न पाउँछु?
गर्नुहोस् गर्नुहोस्।
हजुर, म चाहिँ ठ्याक्कै मेरो टेबलमा चाहिँ कफी र पेन पनि राखेर बसेको हुन्छु मैले यहाँ केशव सरलाई देखेपछि होइन, एकदमै त्यो ज्ञानवर्धक कुराहरू चाहिँ धेरै पाउँछु मैले। अनि मैले चाहिँ केशव सरलाई ठ्याक्कै के सोधेँ भने मैले अब हामीले यस्तो डेटाबाट चाहिँ बच्नलाई के गर्ने त केशव सर? अब जस्तै हामी बिग मार्टमा गयो भने त्यहाँ नम्बर लिइहाल्छन् हेर्नुहोस्, अरू कुनै नयाँ सपिङ मलमा गयो कि तपाईँको नम्बर र इमेलहरू मागिहाल्छन् होइन, नदिएर नि भएन। अब कहिलेकाहीँ त उल्टो नम्बरहरू पनि दिइन्छ, तर कति ठाउँमा त फेरि अब यस्तो प्राइसिङहरू हुन्छ, पछि तपाईँको यस्तो अफरहरू आउँछ, तपाईँलाई मेसेज आउँछ भनेर लोभ्याउन नि लोभ्याउँछन्। अब त्यस्तो बेला नम्बर पनि दिनु पऱ्यो होइन। अब यस्तोबाट बस्ने चाहिँ कसरी त केशव सर? धन्यवाद।
यो गाह्रो छ होइन सर, यो गाह्रो छ, तर केही एक दुईवटा तरिकाहरू छन्। जस्तो आइफोनमा एउटा फिचर छ भन्नुभयो, यो एन्ड्रोइडमा पनि गुगलमा तपाईँको डेटाहरू चाहिँ त्यो नपठाउनको लागि सेटिङहरूबाट चेन्ज गर्न पाइन्छ, तर त्यो चाहिँ एकदमै सीमित मान्छेहरूले मात्रै थाहा पाउनु, कि त टेक्निकल कुनै गिकले सिकाइदिनुपर्छ होइन। युट्युबहरूमा आइराखेको हुन्छ, खोज्न पाउनुहुन्छ, यो टिकटकहरूमा पनि आउँछ। तपाईँले जस्तो यो गुगलले चाहिँ बाई डिफल्ट त्यो डेटा लैजाने सिस्टममा त हाम्रो सिस्टमलाई, एन्ड्रोइड सिस्टमलाई त्यो सेटिङ गरेर राखिदिएको हुन्छ। अनि त्यसमा गएर यो अलिकति ट्रस्टवर्दी अथवा डेटा कलेक्सन नगर्ने सिस्टम मेकानिजममा त्यसलाई चाहिँ चेन्ज गर्न पाइन्छ। एउटा त्यो भयो। अर्को भनेको चाहिँ त्यसका बावजुद पनि हामी 100% डेटा नदिने अहिलेको वर्ल्डमा सम्भवै हुँदैन। अब भन्यो भोइस कमान्डबाट डेटा रेकर्ड गर्ने, तपाईँलाई थाहै नदिकन चाइनामा अघि नै मैले भने फेस रिकग्निसनबाट चाहिँ डेटा कलेक्सन गर्ने कसरी रोक्न सक्छ र? सकिँदैन। तर अब त्यहाँ गइसके पछाडि जब तपाईँ भिक्टिमाइज हुने लेभलमा पुग्नुभयो भनेदेखि चाहिँ हामीले के गर्नुपर्छ भने, जस्तो कसैले तपाईँलाई फोन गर्यो त हाम्रो फलानु नयाँ मोडलको गाडी आएको छ, तपाईँ if you are interested, तपाईँलाई कुन गाडी छ, तपाईँको चेन्ज गर्न चाहनुहुन्छ कि आदि इत्यादि भयो भने पहिलो क्वेसन तपाईँले मेरो नम्बर कहाँबाट पाउनुभयो? नम्बर 1, त्यो इन्ट्रेस्टको कुरा पछि गरौँला, पहिलो कुरा तपाईँले नम्बर कहाँ पाउनुबाट पाउनुभयो? कहिलेकाहीँ त त्यो पनि सोध्ने मौका दिँदैन, भोइस कल हुन्छ, यता हेलो भन्ने बित्तिकै खट ट ट ट ट उताबाट सिस्टम बोल्न सुरु गर्छ। अब त्यतिखेर त तपाईँले वेट वेट भनेर मान्दैन होइन, त्यतिखेर त्यो बेलामा काटिदिने, सिद्धो, त्यसको कुनै उपाय छैन। तर कुनै ह्युमन बोलिराखेको छ, कुनै केटा अथवा केटी बोलिराखेको छ भने चाहिँ मेरो नम्बर कहाँबाट पाउनुभयो, तपाईँको डाटाबेसबाट मेरो नम्बर डिलिट गर्नुहोस्, यो तपाईँले अनधिकृत हिसाबले फोन गर्दै हुनुहुन्छ, अर्को कुरा मलाई मतलब भएन, मेरो चाहिँ नाम डिलिट गर्नुहोस् र अहिले गरिहाल्नुभयो तपाईँको कुरा एकचोटि मसँग कुरा गर्नुहोस्, अब आइन्दा कुरा नगर्नु होला भन्न सक्छौँ। तर त्यसले उसले कसरी बुझ्छ, के बुझ्छ, ह्या भन्छ, छोड्छ, हाम्रो हातमा छैन। तर तपाईँ कुनै एउटा यस्तो लेभल पनि आउँछ जुन बेलामा तपाईँ रियल भिक्टिमाइज हुने अवस्थामा पुग्नुभयो भनेदेखि चाहिँ तपाईँले केसमा पनि जान सक्नुहुन्छ, which is very painful process होइन। तर अप्ठ्यारो भयो, तपाईँलाई धेरै ठुलो लस हुने जस्तो अवस्था आयो, कहिलेकाहीँ त्यस्तो अवस्था पनि आउँछ, त्यो भयो भने चाहिँ अब कानुनी उपचारमा जानु पर्यो, अरू त केही उपाय छैन। तर अहिलेको वर्ल्डमा म मेरो डेटा दिन्न, म चाहिँ एकदम त्यो भएर बस्छु भन्ने हो भने कि तपाईँ ल्यापटप पनि नचलाउनुहोस्, मोबाइल पनि नचलाउनुहोस्, इन्टरनेटको दुनियाँमा छिर्दै नछिर्नुहोस्। इन्टरनेटको दुनियाँमा छिरिसके पछाडि कुनै पनि कुरा लुकाएर लुकिँदैन। इभन यतिसम्म कि तपाईँले बोलेका कुरा, अहिले मैले भनेको कुरा, यो रुम हराओस्, यो वेबसाइट हराओस्, यो क्लब हाउसै भोलि चाहिँ त्यो डिस्पोज भएर जाओस्, लिक्विडेसन होस्, मैले एकचोटि इन्टरनेटको दुनियाँमा लेखेर गएर भनेर पोस्ट गरेर बोलेको कुरा कहिले पनि हराउँदैन। त्यो वेब आर्काइभमा गएर बसिराखेको हुन्छ र टेक्निकल भेटरानहरूले त्यसलाई रिट्राइभ गरेर निकाल्न सक्छ। त्यसकारण या त तपाईँ फेरि प्रिमिटिभ युगमा फर्किनुहोस्, म मोबाइल पनि चलाउँदिनँ, ल्यापटप पनि चलाउँदिनँ, इन्टरनेट मलाई चाहिँदैन, त्यो अब तपाईँ त यो डिजिटल सन्यासी हुनु पर्यो कि त्यो सम्भव छैन, होइन? होइन भने यसबाट तपाईँ भिक्टिमाइज नहौँ, भिक्टिमाइज हुनबाट बचौँ, त्यति हो कुरा। अरू कुरा चाहिँ कुनै हिसाबले नै रोक्न सकिँदैन सर। त्यसकारण यसलाई चाहिँ अब एउटा रियालिटी मानेर, लाइफको एउटा पार्ट मानेर म्यानेज गर्दै अगाडि बढ्ने हो। म डाटै दिन्न यो गर्न भनेर त सम्भव छैन अहिलेको जमानामा। तपाईँ जस्तो हामी जस्तो कमन मान्छे जो हरेक सेकेन्ड सेकेन्डमा प्रविधिलाई युज गरिराखेका छौँ, यतातिर बोलिरहेका छौँ, उतातिर इन्टरनेटमा सर्च गरिरहेका छौँ, एभ्रिथिङ we are exposing, के पनि छैन। इन्टरनेटको दुनियाँमा हामी एउटा धरो पनि नलगाएर नाङ्गो भएर बसेका छौँ, जसले जे पनि हेर्न सक्छ। त्यसकारण त्यो चाहिँ सम्भव छैन सर। अनफर्चुनेटली यो अप्ठ्यारो कुरा आयो होला, तर रियालिटी यही हो।
केशव सरले भनेको कुरा बुझेको मान्छे एउटा मात्रै देखेँ है मैले। त्यो बिन लादेन भन्ने मान्छे चाहिँ त्यस्तै थियो। त्यसको कुरो सुन्दाखेरि होइन, इन्टरनेटहरू, फोनहरू, यताउता इलेक्ट्रोनिक डिभाइस केही पनि युज नगर्ने होइन। त्यस्तो गरेपछि बल्ल डेटा चाहिँ कहीँ जाने भएन, नत्र भने इभन त पेजर युज गर्दाखेरि त अब अस्ति उता इजरायलमा देख्नु भएन, इलेक्ट्रोनिक डिभाइस युज गरेपछि त केही न केही टाइपको डेटा त जाने भइहाल्यो नि।
पेजर पड्कियो होइन। हो, तपाईँलाई यतिसम्म त्यो ऊ गर्छ कि अब हाम्रो त लोकेसन जहिले पनि अन हुन्छ। यदि साँच्चीकै चाह्यो हामी कुनै गलत कुतत्वको टार्गेटमा पऱ्यौँ भने अन the spot यहाँ चाहिँ नि मिसाइल झारिदिनु पनि सक्छ, अन the spot तपाईँलाई चाहिँ नि एट्याक गर्न पनि सक्छ कि। अहिलेको प्रविधि त त्यो लेभलमा छ नि त, होइन? त्यो एक मिटर पनि फरक नपारिकन चाहिँ नि तपाईँलाई ट्र्याक गर्न सक्छ। अब हेर्नुहोस् न, अब यतिसम्म डरलाग्दो छ, तपाईँ हामी जस्ता कमन भुइँ मान्छेले त्यो फ्लाइट कहाँ उडिराखेको छ, कतिवटा फ्लाइट आकाशमा उडिराखेका छन्, कुन देशको टेरिटोरीमा छ, कति मिनट बजेर कति सेकेन्डमा त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा ओर्लिन्छ, each and every detail public।
ठ्याक्कै टाउकोमै।
यो कुनै केही गर्नै पर्दैन। flightradar.com जस्ता साइटहरूबाट होस् अथवा एपबाटै तपाईँले यहीँ हेर्न सक्नुहुन्छ। त्यो सी जिनपिङ यहाँ नेपाल आएको बेलामा यसो हामीले मनोरञ्जन दुई तिनजना साथीहरू बसेर सी जिनपिङ कहाँ आयो भन्दाखेरि ठ्याक्कै त्यो थाहा हुन्छ, ल नेपालको उसमा क्रस गर्यो, यहाँ आयो, यहाँ आयो, अब यहाँबाट एयरपोर्टनिर आइपुग्यो भन्दाखेरि त मेरै घरैबाट प्लेनै देखिने गरी आइसक्यो छतमा बसेर। अनि एयरपोर्टमा ल्यान्ड गर्यो भनेको त्यो फ्र्याक्सन अफ the minute मात्रै फरक पर्छ के, 5-10 सेकेन्ड फरक पर्छ त्यो डेटा त्यो लेटेन्सीको कारणले। त्रिभुवन एयरपोर्टमा ओर्ल्यो भन्दा ठ्याक्कै मेरो घरको उसबाट चाहिँ नि त्रिभुवन एयरपोर्टमा त्यो सी जिनपिङको चाहिँ उयोहरूले देखिन्छ। भनेपछि सी जिनपिङ जस्तो हाई प्रोफाइल मान्छे चढेको फ्लाइट त हामी जस्ता भुइँ मान्छेले कहाँ पुग्यो भनेर छतबाट हेर्न सक्छौँ। Is this a joke? No, this is not a joke. भने पछाडि हामीभन्दा कति कति हजारौँ गुणा हाई प्रोफाइल मान्छेहरूले त कुन लेभलको ट्र्याक गरेर बसिराखेको होला भन्नुहोस् न। त्यो डेटा चाहिँ यस्तो भइसक्यो कि त्यसकारण यसलाई डरको हिसाबले लियो भने यो साह्रै डरमर्दो कुरा हो, यसलाई आ भनेर लियो भने यो आएकै हिसाबको कुरा हो, होइन? अब यसलाई धेरै सेन्सिटिभ भएर लियो भने पनि फेरि पागल भइएला, कति कुरा सोध्दै हिँड्ने डिप्रेसनमा गइएला। त्यसकारण यसलाई लाइफको एउटा पार्ट जुन हामी म्यानेज गर्न सक्दैनौँ, हाम्रो बुतामा छैन, तर आफूलाई म्यानेज गर्नुपर्ने भयो अब डेटाको हिसाबले यसरी जानुपर्छ सर, मेरो आफ्नो विचार चाहिँ।
त्यो डिटेक्ट गर्ने कुरा मात्रै होइन जस्तो लाग्छ केशव दाइ। सबै कुरा अहिलेको टेक्निकल, अहिलेको 21औँ शताब्दीमा जति पनि टेक्निकल कुरा आएको छ नि, every one has its disadvantage and advantage. के कसो?
हो, त्यो त डेफिनेटली हो नि। हामीले नेगेटिभ साइडमा मात्रै कुरा गरेर भएन, पोजिटिभ साइडमा अब मेरो कुनै आफन्त मान्छेहरू गइराखेको छ फलानु फ्लाइट, होइन, त्यो त सबै
टाढै नजाऊँ न केशव दाइ, टाढै नजाऊँ न, यहीँ क्लब हाउसकै कुरा गरौँ दाइ, होइन?
हो नि, त्यो त डेफिनेटली पोजिटिभ साइड हाई छ र त हामी यसमा झन्झन बढी झन्झन बढी इङ्गेज हुँदै गइरहेका छौँ नि। तर नेगेटिभ साइडलाई मात्र लिने हो भने त भोलिबाट अब नआउने हो त इन्टरनेटको दुनियाँमा सम्भवै छैन। डेफिनेटली यसको पोजिटिभ साइडै बढी छ नि, त्यो पनि हो। त्यसो भएर त हामी झन्झन बढी बढी मान्छे, बढी नम्बर अफ टाइम होइन, बढी क्वान्टिटी अफ टाइम हामी चाहिँ नि डेभोट गरिराखेका छौँ, किनकि यसबाट फाइदा छ होइन।
होइन, मैले केशव दाई धेरै कुरा के सुने भने यो क्लब हाउसमा कुनै कुनै म त मूर्खै भन्छु त्यस्तो मान्छेहरूलाई होइन। त्यो मूर्ख मान्छेहरूबाट के सुने भने चाहिँ यस्तो टेक्नोलोजी टेक्निकल कुरा या टेक्नोलोजी कुराहरू चाहिँ युज गर्नुहुन्न है, यसले बेकार गर्छ भन्ने। अब हाम्रै स्टक मार्केटकै आधारमा कुरा गऱ्यो भने केशव दाई, कुनै कुनै मान्छेहरू त्यस्तो छन् होइन, मूर्ख मनुष्यहरू जुनले चाहिँ त्यस्तो कुराहरू हेर्नुहुन्न, यस्तो गर्नुहुन्न भन्छन् कि केशव दाई।
यस्तो हो, एउटा कुरा यो प्रवृत्तिको कुरा हो क्या, पात्र र प्रवृत्तिको कुरा। कसैलाई चाहिँ त्यो अङ्गुर अमिलो छ भन्ने पनि हुन्छ क्या। हामीले सानोमा पढेको, फ्याउरोले अङ्गुरको झुप्पा देखेरै धेरैचोटि उफ्र्यो, तर अङ्गुर धेरै माथि थियो, अङ्गुर मजाले पाकेको थियो, तर हे यो अङ्गुर के खानु अमिलो छ भन्दै हिँड्यो भन्ने हामीले सानोमा 6-7 क्लासमा पढेको होइन। The fox and grab भन्ने शीर्षकमा कसैले नेपालीमा, कसैको लागि त्यही हो। नजाने पछाडि अङ्गुर अमिलो छ, कसैलाई चाहिँ त्यो पनि हुन्छ।
एकदम एकदम हो दाइ।
कसैलाई होइन, कसैको चाहिँ एउटा बिलिफ प्याटर्न भन्ने हुन्छ नि, बिलिफ प्याटर्न, त्यो बिलिफ प्याटर्नमा टेक्निकल is not necessary. उसले आफ्नो माइन्डमा, सबकन्सियस माइन्डमा यति फिडिङ गरिसक्यो, एक त उसलाई आउँदैन पनि होला, अर्को ऊ अल्छी पनि होला, उसले टाइम पनि म्यानेज गर्न सक्दैन होला। अनि आफ्नो सबकन्सियस माइन्डमा this is not necessary, this is not necessary, not important भन्दा भन्दा उसको बिलिफ प्याटर्न नै त्यस्तो भइसक्यो कि ओके टेक्निकल अथवा फन्डामेन्टल what ever अथवा एनालाइसिस not necessary. कतिले त यो के पनि चाहिँदैन, ड्याङ्ग किन्यो चुप्लाएर बस्ने भन्ने पनि छन्। This all are the belief pattern के, कसैको बिलिफ प्याटर्न नै त्यही छ होइन। अब कसैलाई मनै पर्दैन होला, कसैले एक दुईचोटि लगाएर हेऱ्यो होला, घाटा खायो होला, अनि उसले त्यो पर्सनली ट्राई नै गरेन होला, उसको बिलिफ प्याटर्न होइन कि ऊ तर्सियो, अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिने भने जस्तो होला।
एकदम दाइ, एकदम।
So there are several several reason could be के। अब त्यसलाई चाहिँ अब कसैलाई त्यो चाहिँ लाग्यो होला, कोही स्ट्रङली बिलिभ गर्छ होला। अनि कम्युनिटीको मार्केटको ब्युटी नै त्यही हो नि त। हामी 36 किसिमका मान्छे छौँ र त 36 किसिमले बजार चल्छ, अनि 36 किसिमले त्यसको राइट अफ रङ ऊ चाहिँ रिजल्ट आउँछ, अनि हामी त्यसबाट बेनिफिटेड हुन्छौँ अथवा चाहिँ बेनिफिटेड हुँदैनौँ, त्यही हो नि त। त्यो फेरि सबैले बुझिदियो, सबैले एउटैमा गयो भने त मार्केट कि त बढ्या बढे हुन्छ, मार्केट त हल्ट हुन्छ, चल्दै चल्दैन। त्यसकारण that's important त्यो छ। त्यसकारण यो आफूले नजानेको कुरालाई अथवा आफ्नो बिलिफ सिस्टमभन्दा बाहिरको कुरालाई यो हुँदैन भन्ने, आर्गु गर्ने, पऱ्यो भने डिस्कसनमा उत्रिने, गाली गलोज गर्ने, यो चाहिँ फेरि पात्रका कुराहरू भए होइन। त्यो पात्रले त्यसो किन गर्छन् भने त्यो प्रवृत्ति त्यस्तो छ। अब यसरी बुझौँ।
ओ धर्का शास्त्री सर, के छ? धर्को त माथि नै छ त दाइको।
यो तल मात्रै झार्न पाइँदैन क्या, त्यो भएर चाहिँ माथिल्लो राखिदिएपछि आनन्द।
माथि राखिदिएपछि आनन्द दाइ है।
हो, हेर्नुहोस् माथि पनि जान्छ है भन्न पाइन्छ नि।
तर आज आज बिहान चाहिँ यो डेटा प्रोटेक्सनको बारेमा जति कुरा भयो, यो सम्बन्धित कुराहरू एकदमै फ्रुटफुल हो है। अब केही पनि हुनहुँदाखेरि त केही पनि ठिकै छ होइन, तर मान्छेहरूले अब आफ्नो इन्फर्मेसन अब इन्टरनेटहरूमा अन्नेसेसरी अब त्यहाँ सब्मिट गरिराखेका हुन्छन् होइन। अनि त्यसको चाहिँ त्यो एकदमै केयरफुल हुनुपर्छ भन्ने कुराहरू हो। त्यो कुरा चाहिँ मलाई नि एकदमै लाग्छ है। त्यो चाहिँ किनभने हामी अब स्पेसली अब हामी हाम्रो देशमा चाहिँ त्यो अवेरनेस पनि एकदमै कम छ होइन। हाम्रो जस्तो देश भनौँ न, हाम्रो देश मात्रै नभन्दा पनि हाम्रो जस्तो देशमा चाहिँ जहाँ भर्खर भर्खर यसो टेक्नोलोजी अलिअलि इन्ट्रोड्युस भइरहेको छ होइन, त्यसमा चाहिँ यो पब्लिक अवेरनेस चाहिँ एकदमै कम छ जस्तो लाग्छ होइन।
इन्टरनेटदेखि लिएर फोनहरू विभिन्न कुराहरूको एक्सेसहरूमा चाहिँ अब यो एकदमै केयरफुल हुनु जरुरी छ। पछाडि त्यस्तो के घटनाहरू भयो भने त्यो त्यो चाहिँ अब इन्टरनेटको एक्सेस जहाँ त्यहीँ हुने भएको हुनाले यो नेपालको, यो गाउँको, यो समुदायको, यो सोझो मान्छे भन्ने हुँदैन, जो नि भिक्टिमाइज हुनसक्छ होइन। त्यही भएर चाहिँ यो कुरा चाहिँ एकदमै।
ल एलएसजी साथीहरू, यहाँ गुड न्युज आएछ एउटा। हामीले अस्ति दुई दिनदेखि गरिराखेको बिजमाण्डुमा आएछ।
हजुर।
स्टन्टबाजीले आलोचित भए पछाडि अर्थमन्त्री सच्चिने प्रयासमा मागे नेप्सेमा अड्किएको प्रस्तावको विवरण हो। यो खालको कुरा हामीले खोजेको। हिजो उहाँले गएर भन्नुभयो, स्टन्ट नै भए पनि त्यसले एउटा पोजिटिभ भाइब दियो। अब कहाँ कहाँ के के अड्किया छ, कामको कुरा ल्याऊ। अझ म त के भन्छु भने टाइम लाइन सहित ल्याऊ। नेप्सेमा पाँचवटा कुरा अड्केको छ, केले अड्केको छ, मैले सहजीकरण गरेँ भने तपाईँले कति दिन कति महिनाभित्रमा गर्न सक्नुहुन्छ, give me the timeline plan भनेर माग्नुपर्छ। यो अर्थमन्त्रीको लेभलबाट गर्ने काम। ल हेर्नुहोस्, हामीले क्रिटिसाइज नै गर्दाखेरि पनि उहाँ त मन्त्री हो नि त, भिजन भएको हो नि। हामीले यहाँ आलोचना गरेको होइन, यो चाहिँ नि मलाई सुझाव दिएको भन्ने कुरा त उहाँले बुझ्नु भएको सङ्केत आयो नि त। अब यहाँ ए त्यसरी बुझेर मात्रै हुँदो रहेछ, कहाँ के अड्किएको छ, मैले काम गर्नुपर्ने रहेछ, कामको कुरालाई अगाडि बढाउन खोजेको हो है। यो सेयर बजारको अब एनालिस्टहरूको अथवा लगानीकर्ताहरूको कम्युनिटीले चाहिँ यो खोज्यो भनेर उहाँले सुधार गर्नुभयो नि त। एउटा गुड लिडरको साइन चाहिँ यो हो के, होइन? ल हेर्नु आयो नि त। आखिर उहाँले माग्नुभयो, अझ टाइम लाइन प्लान माग्नुपर्छ मन्त्रीज्यू, होइन? अनि त्यहाँबाट गर्नुपर्ने कामहरू चाहिँ नि खुलाइदिनु पर्यो, सहजीकरण गर्नु पर्यो। यसलाई पनि फेरि गरेको जस्तो गर्ने होइन, साँच्चीकै ट्रुली गर्नु पर्यो। यसरी नै एकपछि अर्को काम गर्दै जाने हो भने डेफिनेटली तपाईँको पालामा हामी all time high, all time हाईकै चाहिँ हामी चाहिँ नि आशा राख्न सक्छौँ। That's good. ल हेर्नुहोस्, त्यसकारण कहिलेकाहीँ जेन्युन कुराको लागि लड्नु पनि पर्छ क्या। सबै कुरा चाहिँ नि हलल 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 गरेर अँ भनेर चाहिँ नि त्यो दिवा स्वप्नमा भ्रममा बाँच्नु हुँदैन कि चाहिने कुरामा क्रिटिसाइज पनि गर्नुपर्छ। आयो नि त, यसलाई पोजिटिभली लिनुभयो, माग्नुभयो उहाँले, देखियो त, यो आयो त न्युजमा। सो कहिलेकाहीँ गुड कजको लागि हामीले ब्रह्मले देखेको कुरा ठ्याक्क भनिदिनु पनि पर्ने हुन्छ। ए गाली गर्छ, आलोचना गर्छ, बियरिस माइन्ड, यो त्यो सबै तपसिलका कुरा हुन्, त्यो केही मतलब राख्दैन। आफ्नो ब्रह्मले देखेको कुरा ठिक हो भने भन्नु पर्यो, गलत भनेको छ भने सच्चिनु पनि पर्यो। Then and there गलत कुरा भनेको रहेछ र कसैले कन्भिन्स गर्छ भने त्यहाँ पनि लेठेन लाएर बस्नु भएन। यो चाहिँ मेरो एप्रोच हो। हस् ल, thank you. यो एउटा न्युज आएको भएर मैले गरेँ। म अलिकति यसो निस्किनु पनि पर्ला, साथीहरू कुरा गर्नुहोस् है। यो न्युज चाहिँ एकचोटि पढ्नै पर्ने छ, किनकि यसको क्रस लिङ्कहरू रहेछ होइन। अनि यो सँगसँगै नेप्से 30 सञ्चालनको प्रस्ताव 8 महिनादेखि अड्कियो चाहिँ अर्थ मन्त्रालयमा, अर्थ मन्त्रालयको अध्यक्ष पौडेल नै विपक्षमा है। आइपिओको ओपनिङ रेन्ज घटाउने प्रस्ताव 8 महिनादेखि अड्कियो, किन चाहँदैन अडल अध्यक्ष पौडेल? नेप्से 30मा पनि उहाँले नै रोकिराखेको भन्ने कुरा आएको छ होइन। बजार सुधारको फाइल थन्काएर स्टन्टबाजीमा अर्थमन्त्री, यो त अस्ति भर्खरको होला। 3-4वटा क्रस यो न्युजहरूको लिङ्क रहेछ, पढ्दा राम्रो हुन्छ। किन हामीले चाहिँ नि यो किन 2500 आयो भन्ने कोरा क्वेसन नसोध्नुहोस्, अलिकति रासनल क्वेसन सोध्नु पर्यो भनेर दिएको कारणहरू के छ भन्ने कुरा यसको समरी न्युजहरूको समअप र कलेक्सन जस्तो बिजमाण्डुले दिएको रहेछ। टाइम छ भने पढ्नु होला। ल साथीहरू, मैले यति भने।
बोलौँ है साथीहरू, बोलौँ। म चाहिँ थोरै बाहिर छु, ट्राभलमा छु, बोलौँ है।
हेलो हेलो बिग बुल दाजुहरू, नमस्ते नमस्ते बिग बुल दाजुहरू, हेलो माइक चेक चेक। किन सुनसान भएको दाजुहरू, बोल्नुस् न। यो हप्ता हरियो हुन्छ बजार, किन टेन्सन लिनुभा?